दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कङ्ग्रेसको जारी महासमिति बैठक सरेर सानेपा पुगेको छ। हिजो दलका शीर्षस्थ नेता बीच कार्य समिति र पदाधिकारी बीच भएको सहमतिलाई केन्द्रीय समितिले अस्वीकार गरेपछि आज महासमितिमा पेश गर्ने भनिएको विधान मस्यौदा अझै पेश हुन सकेको छैन। पार्टी कार्यालयभित्र महासमितिका सदस्यहरूले हो हल्ला र नाराबाजी गरेका छन्। यता नेपाली कङ्ग्रेसका 12 जना केन्द्रीय सदस्यहरू 51 पृष्ठको अर्को एउटा प्रतिवेदन महासमिति सदस्यहरूलाई वितरण गर्दै नेपाली कङ्ग्रेस यति बेला सङ्कटग्रस्त रहेको बताएका छन्। भातृ सङ्गठनहरूले पनि महासमिति यो बैठकलाई नजिकबाट निहाल्दै गर्दा सबैभन्दा चिन्तित यति बेला कोही छन् भने ती हुन् आम सर्वसाधारण नेपाली कङ्ग्रेसका काङ्ग्रेसी मतदाता, काङ्ग्रेसी नेताहरू, खास गरिकन शीर्षस्थ नेताहरू आफूलाई केन्द्रबिन्दुमा राखेर मेरो ठाउँ कहाँ, म कुन ठाउँमा छु भनेर तोकेर सहमतिको प्रयासहरू गरिरहँदा महासमिति बैठक निकै खल्लो भएको भन्न अब चाहिँ हामी बाध्य भएका छौँ। प्राविधिक रूपमा महासमितिको लागि केन्द्रीय समिति तयार नै थिएनन् भन्ने आरोप पनि अब लगाउनु पो पर्ला कि जस्तो अनुमान गर्न सकिन्छ। कतिले त यस्तो पनि भन्न भ्याइसके, महासमितिको बैठकमा विधान मस्यौदै पेश नभइकन महासमिति सकिने पो हो कि भन्ने ख्याल ठट्टा पनि सुनिन थाल्यो। के साँच्चीकै महासमिति भाँड भैलोको सन्देश दिन बोलाइएको थियो वा नेपाली कङ्ग्रेस अर्धमूर्छित अवस्थाबाट यसलाई पुनर्जागृत गराउनको लागि थियो? यो समष्टिगत रूपमा मुलुक र आम कङ्ग्रेसप्रति आस्था राख्ने काङ्ग्रेसीजनले सोध्ने एउटा महत्त्वपूर्ण प्रश्न हो। हामी यिनै बहसहरूलाई केन्द्रित गरेर लगभग एक हप्तादेखि महासमितिलाई केन्द्रित गरेर नेपाली कङ्ग्रेसको पुनर्जागरणको सवालमा, नेपाली कङ्ग्रेसको मुद्दाको सवालमा, नेपाली कङ्ग्रेसको नेतृत्वको सवालमा र नेपाली कङ्ग्रेसले अब आगामी दिनमा तय गर्ने बाटाको सवालमा विभिन्न व्यक्तिहरूसँग, सरोकारवालाहरूसँग बहस गर्दै आइरहेका छौँ र आज पनि यो श्रृङ्खलालाई हामी निरन्तरता दिएका छौँ। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। उहाँहरू दुवैजना नेपाली कङ्ग्रेसका भातृ सङ्गठनलाई प्रतिनिधित्व पनि गर्नुहुन्छ र केन्द्रीय राजनीतिमा पनि निकै दखल राख्नुहुन्छ। दुईजना हुनुहुन्छ हामीसँग। हामीसँग हुनुहुन्छ तरुण दलका उपाध्यक्ष नेता, अहिले महासमितिका सदस्य पनि हुनुहुन्छ उत्तम चापागाईजी, र हामीसँग हुनुहुन्छ नेपाल महिला सङ्घका केन्द्रीय सदस्य, युवा नेत्री र उहाँ चाहिँ महासमिति सदस्य पनि हुनुहुन्छ जुना दानीजी। दुवैजनालाई स्वागत गरौँ। तपाईँ दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद।
म सुरु गरेँ उत्तमजीबाट। सायद म यो शब्द प्रयोग गर्नुहुन्छ वा हुँदैनन्, मलाई अप्ठ्यारो लागेको छ, तर म प्रयोग गर्छु। लाज पचाएका हुन् नेपाली कङ्ग्रेसका शीर्षस्थ नेता अहिलेको महासमितिलाई यो दुर्गति गराउनको लागि।
अब तपाईँले प्रयोग गर्दै पनि आफूलाई पनि अप्ठ्यारो लाग्यो। मैले चाहिँ यसलाई के भन्छु भने वास्तवमा तपाईँले पनि अघि कुरा गरिसक्नुभयो ब्याकग्राउन्डमा, नेपाली कङ्ग्रेसको यसपालिको महासमितिको बैठकलाई व्यवस्थित बनाउने सन्दर्भमा कङ्ग्रेसको केन्द्रीय समितिबाट विधान मसौदा समिति, छलफल समिति बनाएर तपाईँको सबै जिल्लामा प्रदेशमा घनीभूत छलफल गराएर चाहिँ के भने एउटा प्रयास गरिएको अवस्थामा यो महासमिति त्यो तयारी गरेर यो अवस्थामा ल्याइएको महासमितिमा आज फेरि पनि शीर्ष नेताहरूका नाममा शीर्ष नेताहरूद्वारा महासमितिका साथीहरूलाई जुन एउटा उत्साहका साथ आउनुभएको थियो त्यो उत्साह पार्टी नेतृत्वले चाहिँ पूर्ण रूपमा नसकेको अवस्था छँदैछ। यद्यपि अब कुरा के आयो भनेदेखिलाई हाम्रो महाधिवेशन महासमितिको बैठकको स्थल पार्टी प्यालेस थियो। पार्टी प्यालेस एउटा निश्चित समयसम्म हामीले चाहिँ बुक गर्यो काङ्ग्रेस पार्टीले नेतृत्व तहले। त्यस पछाडि चाहिँ अब 5 गतेबाटै अथवा हाम्रो चल्दै गरेको हिजैबाटै चाहिँ के भने पार्टी अफिसमा सार्ने भन्ने कुरा थियो र नेताहरूले यति घनीभूत छलफल साथै प्रदेशबाट जिल्ला जिल्लाबाट गरेर अथवा विभिन्न भातृ संस्था शुभेच्छुक संस्थाबाट लिएको सुझाव सङ्कलन गरेको सुझावलाई उहाँहरूले चाहिँ महासमितिमा टेबुलिङ गर्न नसक्दाखेरि यसमा तपाईँकै शब्द त म प्रयोग गर्दिनँ, तर उहाँहरूको कमजोरी भने अवश्य भएको हो। र आज वास्तवमा नेपाली कङ्ग्रेसका प्रति नेपाली कङ्ग्रेसले आजको सरकारदेखि लिएर नेपाली जनताको अपेक्षा पुरा गर्नका निमित्त यो आफ्नै आन्तरिक किचलोमा मात्रै नरहिकन, विधानको मात्रै कुरा नरहिकन मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ र अहिलेको अवस्थाबाट, अहिलेको मुलुकलाई भएको अप्ठ्यारोबाट मुलुकलाई कसरी चाहिँ माथि उठाउन सकिन्छ भन्ने विषयमा पनि छलफल हुन पर्थ्यो।
तपाईँ यो भनिरहनु हुँदा तपाईँ पार्टीको एउटा नेताको हैसियतले, एउटा नेपाली कङ्ग्रेसको एउटा बलियो भातृ सङ्गठन तरुण दलको नेताको हैसियतले शब्दहरू प्रयोग गर्न तपाईँलाई अप्ठ्यारो भएको होला पार्टीसँग आबद्धताको कारणले, तर प्रष्ट बाहिर बसेर एउटा आम नेपालीको आँखाले नजिकबाट महासमितिको बैठकलाई निहाल्दै गर्दा उद्घाटन समारोहपछि आजको दिनसम्म फुल रूपमा पूर्णतया दिनभरि एकदमै तदारुकताका साथ बहस भएको चाहिँ हामीले पाएनौँ।
बसहरू घनीभूत भए नभएका छैनन्। तपाईँको अहिले मलाई लाग्छ 171जना लगभग महासमिति सदस्यज्यूहरूले आफ्ना कुरा राख्नुभयो। अहिले पनि तपाईँको आज पनि तपाईँको आफ्नो कुराहरू राख्न दिएको थियो पार्टी अफिसमा भने साथीहरू बोल्नका लागि आतुर पनि हुनुहुन्थ्यो, आफ्नो कुराहरू राख्न आतुर हुनुहुन्थ्यो। छलफल नभएको होइन, तर के कुरा म विश्वस्त गराउन चाहन्छु भने नेपाली कङ्ग्रेसले अहिले मुलुकमा भएका सबै खालका नेपाली कङ्ग्रेसले आफ्नो निर्वाह गर्नुपर्ने भूमिका दायित्वले नेपाली कङ्ग्रेसले बुझेको छ। हामी युवा भातृ संस्था अथवा युवा महासमिति जो आएका छौँ, कङ्ग्रेसलाई जुन जुन जिल्लाबाट जसरी प्रतिनिधित्व गर्छौँ, तपाईँको च्यानल मार्फत तपाईँलाई म के के विश्वास त दिलाउन चाहिँ चाहन्छु भने ठिक छ, यो 4 दिन 5 दिन भनिएको ठाउँमा 7 दिन जाला, तर घनीभूत छलफल भएर नेपाली कङ्ग्रेसले अब अपनाउनु पर्ने दिशा, नेपाली कङ्ग्रेसलाई अब हिँड्नुपर्ने बाटोको बारेमा छर्लङ्ग र प्रष्ट पारेर नेपाली जनतालाई यो पाएका उपलब्धिहरूको रक्षा गर्दै नेपाली जनताको गाउँ गाउँ तपाईँको चाहे पहाड भन्नुहोस्, चाहे हिमाल भन्नुहोस्, चाहे तराई भन्नुहोस्, ती ठाउँका आम नेपाली जनताहरूलाई चाहिँ यो पाएका उपलब्धिहरूको चाहिँ उहाँहरूलाई उपभोग गराउन नेपाली कङ्ग्रेसले यो महासमिति अझै 2 दिन लम्बिएला, अझै 3 दिन लम्बिएला, तर घनीभूत छलफल भएर नेपाली कङ्ग्रेसले नेपाली जनताको चाहना, आफ्नो कार्यकर्ता साथीभाइहरूको चाहना अनुसारै तपाईँको जान्छ।
घनीभूत छलफलको साटो चाहिँ किचलो बढ्दै गएको देखियो।
केही नेताहरू होइन, नेता शीर्ष नेताहरू भित्र बस्दै गर्दा बाहिर एक खालको छटपटाहट भएका कारणले तपाईँहरूले देख्दाखेरि, बाहिरबाट देख्दाखेरि एक खालको तित्तर भित्तरको अवस्था देख्नु स्वाभाविक पनि हो, किनभने हाम्रो सरासरी चाहिँ बैठक चालु हुन सकेन। यसमा म पनि स्वीकार्छु, नेताहरूको मैले अघि पनि भनिसकेँ, उहाँहरूले जुन हिसाबमा उहाँहरूले नेतृत्व गरेर अगाडि बढ्न पर्थ्यो, जुन हिसाबमा त्यो तहसम्म गएर सुझाव सङ्कलन गरेर ल्याइएको थियो, त्यसलाई लिपिबद्ध गरेर आम महासमिति सदस्यहरूका माझमा उहाँहरूले प्रस्तुत गर्न नसक्नु उहाँहरूको ठुलो कमजोरी हो, ठुलो भुल हो। तर कुरा यति हुँदै गर्दा नेपाली कङ्ग्रेस व्यर्थको एउटा यो चाहिँ भोज गरेर के भन्छ वनभोज गरेर बाहिर निक्लिने छैन। यहाँ नेपाली कङ्ग्रेसका महासमिति सदस्यहरू तपाईँको मुलुकलाई अगाडि बढाउनका निमित्त, मुलुकलाई समृद्धि बनाउनका निमित्त नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले आम जिल्लाभरि मुलुकभरि कसरी चाहिँ अगाडि जानुपर्छ भन्ने कुराको ठोस निष्कर्ष निकालेरै महासमितिका सदस्यहरू, नेपाली कङ्ग्रेसका नेताहरू जिल्ला जिल्ला गाउँ फर्कनुहुन्छ। यसमा चाहिँ ढुक्क हुनका निमित्त म आग्रह गर्छु। तर तपाईँले खोज्दै गर्नुभएको कुरा त्यही भाषामा मैले भनिनँ, तर नेतृत्वले जुन सुझबुझका साथ जुन परिपक्वता देखाउनु पर्थ्यो त्यो परिपक्वता चाहिँ उहाँहरूले देखाउन नसक्नु भएको हो।
म तपाईँसँग आउँछु।
तर बाहिर भनिए जस्तो छिल्लीबिल्ली अवस्थाबाट यो महासमिति बैठक सकिँदैन।
एउटा उचित निष्कर्षमा पुग्छ।
म यहाँसँग आउँछु, म आउँछु। जुनाजी, रमिता हेरेर रमाइलो भएको छ,
पहिलो कुरा त नेपाली काङ्ग्रेसको महाधिवेशन प्रत्येक 5 वर्षमा एकपटक हुन्छ र महासमिति भेला प्रत्येक वर्षमा
हुनुपर्छ।
हुनुपर्ने विधानमा हो हाम्रो, तर प्रत्येक वर्ष हुन सकेको छैन। 3-4 वर्षको बिचमा अहिले चाहिँ महासमिति भेला भएको छ। यो महासमिति भेला हजुरले भने जस्तै रमाइलो हेर्नका लागि यहाँ आएका छैनन् कार्यकर्ता र यो महासमिति भेलाले यो परिवर्तित राजनीतिक अवस्था, देश अहिले सङ्घीय संरचनामा गएको छ, त्यो सङ्घीय संरचना अनुसार विधान बनोस्, पार्टीका गतिविधि सशक्त ढङ्गले अगाडि बढोस् र जुन अहिले यो काङ्ग्रेसले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने काङ्ग्रेस, संविधान निर्माण गर्ने काङ्ग्रेस, तिनटै तहको चुनाव सम्पन्न गर्ने काङ्ग्रेस र काङ्ग्रेसको मुद्दा जितेको छ, तर आज काङ्ग्रेसभित्रको आन्तरिक गुटबन्दी, काङ्ग्रेसभित्रको सङ्गठनलाई सुधार गर्न नसक्नु र
फेरि पनि तपाईँकै कुरामा आएँ है।
अब
काङ्ग्रेसको नेतृत्वमा सबै थोक भयो, आन्दोलन भयो, संविधान आयो, आदि इत्यादि आयो, सबैको त्यसमा सहयोग थियो, स्वीकार्य हुन सक्लान् कतिपय विषयवस्तुहरू, कतिले फरक मत राख्ने स्वाभाविक हुन सक्छ। तर सवाल के हो भने जुन कारणले पछिल्लो निर्वाचनमा नेपाली कङ्ग्रेसलाई लज्जास्पद हार बेहोर्नु पर्यो, महासमितिको बैठकसम्म आइपुग्दा अहिलेको नेतृत्वले पुनः आम जनताले चाहिँ नेपाली कङ्ग्रेसलाई किन मतदान गरेनन् भन्ने कुराको झनै पुष्ट्याइ हो यो। यस्तै रवैया, यस्तै व्यक्ति केन्द्रित राजनीति, यस्तै मनपर्दी राजनीति, यस्तै विधि विधानलाई नमान्ने परिपाटी, ऐन कानुन अनुशासनलाई नमान्ने काङ्ग्रेसी जनको, काङ्ग्रेस पार्टीको नेतृत्वको रवैया काङ्ग्रेस आम नेपाली जनताले बुझेरै होला सायद निर्वाचनमा मत नदिएको। त्यसो भए
चुनाव हार पनि हुन्छ, जित पनि हुन्छ। चुनाव हार्दैमा सबै कुरा समाप्त भयो त भन्ने कुरा होइन, तर चुनाव हार्दा कार्यकर्ता निराश भएका छन्, जनतामा अविश्वास पैदा भएको छ र यो महासमिति भेलाले पनि जति पनि महासमिति देशैभरिबाट विदेशबाट आउनुहुने सबै महासमिति सदस्यहरूले नेताहरूलाई दबाब सिर्जना गरेको छ। सही किसिमको विधान बनोस्, सही किसिमको नीति कार्यक्रम बनोस् र नेताहरूले के भन्छ ग्राउन्ड रियालिटी बुझ्नुपर्छ, कार्यकर्ता प्रति उत्तरदायी हुनुपर्छ र पार्टी सञ्चालनको पद्धतिमा सुधार आउनुपर्छ र नेपाली काङ्ग्रेसको मुलुक कमजोर हुन्छ।
यो आजको कुरा होइन है, सुन्नुहोस् है जुनाजी सुन्नुहोस् है, जुन तपाईँलाई म बताउँ अलिकति फेरि पनि ब्याकग्राउन्डमा।
नेपाली
नेपाली कङ्ग्रेसको लागि विधि विधान सिद्धान्त र पद्धति भन्दा पनि विधि अनुसार चलेको चाहिँ काङ्ग्रेस चाहिँ ट्र्याक छोडेको धेरै पुरानो बानी हो कङ्ग्रेसको। अहिलेसम्म रेकर्ड छैनन् कङ्ग्रेसको विधान अनुसार चलेको। विधान अनुसार चल्दो हो त सायद यतिका व्यतिथिहरू चाहिँ हुँदैन थियो। विधान अनुसार चलेको भए पार्टीमा देखिएको अनुशासनहीनता हुँदैन थियो। अनुशासनहीनताका प्रकाष्ठाहरू छन्, तर तिनै अनुशासन तोड्नेहरूलाई पार्टीका शीर्षस्थ नेताहरूले काखी च्याप्दा हिजोसम्म चप्पल ख्याएर जुत्ता फटाएका तल्लो लेभलका कार्यकर्ता कहिले माथि आउँदैनन्, तर तपाईँकै नेपाली कङ्ग्रेसका शीर्षस्थ नेताहरूको पाउमा दाम चढाएको कारणले, शीर्षस्थ नेताहरूले काखी च्यापेको कारणले रातारात चाहिँ सडकबाट सदनसम्म पुगेको प्रकाष्ठाहरू त कङ्ग्रेसले देखाएकै छन् नि, होइन र?
अब जति तपाईँले भन्नुभएको जति सबै कुरा हुन् भन्न त हामी सक्दैनौँ, तर हामीले के भन्छौँ त भन्दाखेरि उहाँहरूलाई तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरूको आनीबानी सुधार्नुहोस् नेताहरू। र हामीले त्यो त्यहाँ के भनेका छौँ त भन्दाखेरि नेताको विरोध गर्नका लागि हामीले जति पनि कुरा बोलेका छैनौँ। पार्टी बलियो बनोस्, पार्टीको पद्धति बलियो बनोस् र सबैले माया गर्ने पार्टी बनोस्, सबैलाई न्याय दिने पार्टी बनोस् र सबै नेता कार्यकर्ताले गुटबन्दीले होइन, तपाईँले भने जस्तै त्याग तपस्या गरेका व्यक्तिहरूले चाहिँ अवसर पाउन् र मान्छेले दुःख र त्याग तपस्या गरेका व्यक्तिहरूले अवसर पाएन भने पार्टीभित्र एक खालको नैराश्यता उत्पन्न हुन्छ र नेताहरू आफ्नो मान्छे भन्दा पनि राम्रो मान्छे, चुनाव जित्ने मान्छे, दुःख र त्याग तपस्या गरेका मान्छेहरूलाई न्याय दिने पार्टी बनाउनका लागि हामीले दबाब सिर्जना गरेका छौँ। हामी नेताहरूलाई मनपरी तन्त्र हामी गर्न दिँदैनौँ। तपाईँले जुन भनिराख्नु भएको छ हिजोदेखि यस्तै हो पार्टी चल्छ भनेर जुन तपाईँले मलाई प्रश्न सोध्नुभयो, तर हिजो थियो होला आज नहोला, तर हामी के भन्छौँ त भन्दाखेरि कोही व्यक्तिले गर्लान् आफू बलियो बन्नका लागि, आफू पावरमा जानका लागि, र आफू कुनै व्यक्ति नेताहरू आवेगमा आएर अथवा कुनै सत्ताको लोभमा जानका निमित्त उहाँहरूले चाहिँ गलत सम्झौता गर्नु भएछ भने हामी त्यसका लागि, ती नेताहरूका लागि हामी दबाब सिर्जना गर्ने, उहाँहरूलाई आउने अधिवेशनमा त्यो ठाउँमा नपुर्याउने जिम्मेवारी त हामी तलका कार्यकर्ताको, जनताको हातमा छ। हामी
तपाईँले यो भनिरहँदा है, सुन्नुहोस् है, फेरि पनि भने तपाईँलाई, पार्टीको शीर्षस्थ नेताहरूले ग्रुप चलाइरहँदा यसमा चाहिँ दोषी पार्टीको शीर्षस्थ नेताहरू मात्रै छैनन्, यो गुटको असर तपाईँको जिल्लासम्म छन्, क्षेत्रसम्म छन्, गाउँपालिकासम्म छन् र वाडासम्म छन्। त्यसको त प्रष्ट ज्वलन्त उदाहरण त बाहिर चाहिँ तपाईँहरूको चाहिँ महाधिवेशन समितिभित्र भइरहँदा बाहिर त त्यसको झझल्को देखिन्थ्यो। एउटा नेता निस्किँदा एउटा झुन्ड निस्केको देखिन्थ्यो, अर्को नेता निस्किँदा अर्को झुन्ड निस्केको देखिन्थ्यो र जताततै ग्रुपिजम त्यो हुँदा हुँदा त अब युवाहरूको पनि आज चाहिँ एउटा प्रष्ट रूपमा ग्रुप नयाँ क्रिएट भएको र त्यसले पनि अब चाहिँ पार्टीभित्र चाहिँ आफ्नो अंशभन्डा गर्ने र कुन चाहिँ कित्तामा चाहिँ हाम्रो चाहिँ कति आउँछ भन्ने कुराको चाहिँ लेखाजोखा सुरु भएको छ। यो कुराहरू चाहिँ भनिरहँदा अहिले चाहिँ नेपाली कङ्ग्रेसले तपाईँले भने जस्तै पार्टीलाई पद्धतिमा चलाउनको लागि बहस भएको छैन। तपाईँहरूको अपेक्षा त्यो चाहिँ हो, आम चाहिँ महासमिति सदस्यहरूको अपेक्षा चाहिँ त्यही हो, पार्टी चाहिँ पद्धतिमा चलोस्। तर पार्टी पद्धतिमा कहाँ चलिरहेको छ? तपाईँहरूले बोलाएको महासमिति बैठक त पद्धतिमा चलाउन सकेका छैनन्।
अब तपाईँले भने जस्तै हेर्नुहोस्, विगतभन्दा नितान्तै फरक यो महासमिति भेलाको परिणाम आउँछ। किन त भन्दा जति पनि वक्ताहरूले, बोल्ने वक्ताहरूले नेताहरूलाई सुर्दनका लागि कडा कडा आलोचना गरेको छ, कडाभन्दा कडा विरोध गरेको छ, कडाभन्दा कडा सुझाव र दबाब दिएको छैन। जति पनि बोल्ने वक्ताले हामीले सुन्यौँ, उहाँहरू सुर्दिनुहोस् भन्ने कुरा एकहोरो आएको छ। तपाईँले पार्टीभित्रको गुटबन्दी भन्नुभयो, गुटबन्दी नेपालका सबै पार्टीमा छ, तर अलिकति काङ्ग्रेसमा एकछिन अहिले काङ्ग्रेसमा मैले एकदम भन्दैछु,
होइन, अरूको टाउकोमाथि चाहिँ हात नहालौँ न, अहिले चाहिँ हामी कङ्ग्रेसकै चाहिँ चिरफार गरौँ होइन। अब सबैको छ, अरू पार्टीको छ भने कङ्ग्रेसमा भयो र भनेर चाहिँ छुट पाउन खोज्नु भयो भने चाहिँ माफ गर्नु होला, त्यो छुट चाहिँ छैन है।
होइन एकछिन मैले होइन यो छैन, हजुरले भने जस्तै मैले भने गुट हुनुपर्छ म भन्दैन, तर गुटको अन्त्य हुनुपर्छ। तर गुटको नाममा मैले भने अघि पनि भने आफ्ना मान्छेलाई काखी च्याप्ने जुन समावेशीका कुरा आउँछन् सधैँ उही व्यक्तिका लागि समावेशी हुनुपर्ने, त्यही व्यक्ति अनि विचारको शेष।
एउटा लोकतान्त्रिक पार्टीमा विचार र सिद्धान्तमा सुन्नुहोस् है, एउटा लोकतान्त्रिक पार्टीमा विचार र सिद्धान्तमाथि चाहिँ फरक चाहिँ मत आउनु स्वाभाविक हो। त्यसको व्याख्या र विश्लेषण समय सान्दर्भिक रूपमा फरक नेताहरूले फरक तरिकाले त्यसलाई चाहिँ डिफाइन गर्नु चाहिँ स्वाभाविक हो। तर कङ्ग्रेसभित्र एउटा कङ्ग्रेस यस्तो पार्टी हो, विगतदेखि वर्तमानसम्म बीपी कोइरालादेखि आजसम्म विचार र सिद्धान्तमा चाहिँ कसैको दुई मत देखिन्न है। यो चाहिँ पोजिटिभ पक्ष नै लिन्छौँ हामी। नेपाली कङ्ग्रेसको विचार र सिद्धान्तप्रति कुनै नेताको कुनै फरक मत छैन। तर जब कुरा आउँछ म चाहिँ कहाँ छु, यसमा मेरो ठाउँ चाहिँ कहाँ हो, यसमा चाहिँ मेरो चाहिँ टिम कहाँ छ, यसमा चाहिँ मेरो समूह कहाँ छ भन्ने कुराको जब कुरा आउँछ त्यसपछि चाहिँ ग्रुप सुरु हुन्छ, त्यसपछि चाहिँ त्यहाँ समूह सुरु हुन्छ, त्यसपछि चाहिँ तपाईँको पार्टीमा पछिल्लो शेरबहादुर देउवा र कङ्ग्रेसको एकीकरण भइसकेपछिको 60-40 को जुन रोग लागेको छ त्यो रोगले च्याप्दा च्याप्दा चाहिँ यो हविगत बनाइदिएको छ।
पहिलो कुरा नेताहरूले के भन्छ, नेपाली काङ्ग्रेस कमजोर हुन्छ, देश कमजोर हुन्छ भन्ने कुरा हाम्रो नेताहरूले बुझ्न जरुरी छ भनेर हामीले, मैले अघि पनि भने, बारम्बार दबाब दिएकै छौँ। उहाँहरू व्यक्तिवादी अथवा व्यक्ति प्रमुख होइन, पार्टी प्रमुख हो, पद्धति प्रमुख हो, विधान प्रमुख हो र एउटा सिद्धान्त प्रमुख हो भनेर उहाँहरूले चाहिँ ले त्यो मानसिकता लिन सक्नु भएन भने तलका कार्यकर्ताहरू निराश हुन्छ, तलका कार्यकर्ताहरूमा वैमनस्यता पैदा हुन्छ। त्यसैले अब उहाँहरूले गर्नुभयो भने पनि तलका कार्यकर्ता चाहिँ त्यो मान्नेवाला छैनन्। उहाँहरूलाई ठिक ठाउँमा लाउनका लागि कार्यकर्ताहरू ठाउँ ठाउँमा दबाब सिर्जना गर्नेदेखि लिएर उहाँहरूलाई तह लाउने कुराहरू र अहिले तपाईँको नेपालमा 60% युवाहरू 40 वर्ष मुनिका छन्, त्यो युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्ने कुराहरू, 60-70 नागेकाहरूले विश्राम लिने कुराहरू, तपाईँहरू विश्राम लिनुहोस्, युवाहरूलाई नेतृत्व दिनुहोस्, अहिलेको युग अनुसार अथवा अहिलेको टेक्नोलोजीको जमाना अनुसार जान सक्ने मान्छेलाई अगाडि लाउनुहोस्, तपाईँहरू अब रेस्ट गर्नुहोस् भन्ने कुरा पार्टीभित्र आएकै छ, पार्टी सुधारका लागि बोलेकै छ।
र सङ्गठन सुधारका लागि आम कार्यकर्ता चिन्तित छन्, तर उहाँहरूले चाहिँ गर्नुपर्छ भन्ने भयो।
फेरि पनि तपाईँसँग म फेरि आउँछु। उत्तमजी कहाँ गए? उहाँले चाहिँ नेतृत्व परिवर्तनको कुरा गर्नुभयो। नेतृत्व परिवर्तनको कुरा गर्दा नेपाली कङ्ग्रेसले केही हास्यास्पद चाहिँ कुराहरू चाहिँ कहिलेकाहीँ गर्दो रहेछ, हामीले त्यो अनुभव गऱ्यौँ। नेपाली कङ्ग्रेसमा युवा नेता भनेको शेरबहादुर देउवा हो, बाँकी तपाईँहरू गगन थापाहरू लगायतका नेताहरू त सायद सम्भवतः अहिले बच्चै नेता हुनुहुन्छ जस्तो लाग्छ। फेरि तर नेपाली कङ्ग्रेसले चाहिँ अर्को चाहिँ हास्य उठ्दो निर्णय गरेको देखिन्छ। बच्चाको छोरा चाहिँ नेवी सङ्घको सभापति हुने बेलामा बाउ एजको मान्छेलाई नेवी सङ्घको सभापति बनाइन्छ, होइन र भने?
यस्तो हो, यसलाई यसरी बुझौँ। अहिले वास्तवमा नेपाली कङ्ग्रेसको यो महासमितिमा यो तपाईँले भन्दै गरेको युवा पुस्ताहरू जस्तो 151 मोटामोटी निर्वाचन हाम्रो अब केन्द्रीय समितिको निर्वाचन हुने भयो र पदाधिकारीको सङ्ख्या 83 बढ्दै जान्छ, कुरा बुझ्नु भएन। त्यस पछाडि अहिले कुरा तपाईँको स्पष्ट रूपमा महासमितिमा बोलाइएका महासमिति सदस्यहरूले बोल्दै गरेका कुरा तपाईँको रेकर्ड गर्नलाई अथवा रमाइलो गर्नलाई सुन्नलाई बोलाइएको होइन, यो भ्रममा हामी पर्नु हुँदैन। स्पष्ट रूपमा अहिलेसम्म बोलेका सदस्यहरूले, महासमिति सदस्यहरूले के भन्नुभएको छ भने र लेखिएर अघि युवाका कुराहरू तपाईँहरूले गर्नुभयो, त्यस्तै धेरै साथीहरूले जमात जमात अब युवा आफू मन मिल्ने केही साथीहरूले यस्तो चाहिँ के अरे विधानमा भइदिए हुन्थ्यो, नेपाली कङ्ग्रेसको अबको बाटो यस्तो भइदिए हुन्थ्यो, धेरै साथीहरूले लेख्नु भएको छ। ग्रुप ग्रुप भनेर धेरै साथीहरूले लेख्नु भएको छ। त्यसलाई नराम्रो रूपमा पनि हामीले लिनु हुँदैन, त्यो सुझावका लागि आएको चिज हो। त्यसैले के कुरा बुझ्न जरुरी छ भने नेपाल विद्यार्थी सङ्घमा पनि तपाईँको 32 वर्ष लगाइसकेको अवस्था हो। तपाईँले भन्नुभयो बुवा चाहिँ नेवी सङ्घमा बसिरहेछ तर बच्चा चाहिँ बिए पढ्न थालिसक्यो उसको बच्चा। त्यो कुराको निराकरणका निमित्त र अन्तर्राष्ट्रिय विद्यार्थीको उमेर कति हुनुपर्छ भन्ने मापदण्ड अनुसार 32 वर्ष लगाइसकेको अवस्था र आज अधिकांश महासमिति सदस्यहरूले 70 काटेको विद्यार्थीलाई 35 32 लगाउँदै गर्दा 70 काटेको चाहिँ तपाईँको नेताहरूले विश्राम लिनुपर्छ, अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराहरू घनीभूत रूपमा उठेको छ। र आज पनि तपाईँको अघिल्लोचोटि हाम्रो महाधिवेशनमा 2 वर्ष अगाडि भएको महाधिवेशनमा पनि धेरै युवा साथीहरू छिर्नु भएको छ हैन। र अब पनि तपाईँको नेपाली कङ्ग्रेसको महामन्त्री, नेपाली कङ्ग्रेसको सहमहामन्त्री, नेपाली कङ्ग्रेसको उपाध्यक्ष चाहिँ के भने समावेशी रूपमा युवा तपाईँको विभिन्न जाति महिला सबैलाई समेटेर अगाडि जानुपर्छ भन्ने कुराहरू छलफलमा उठेको छ। र आज पनि तपाईँको म तपाईँलाई अलिकति भनिदिउँ, हाम्रो 3टा उपसभापति, 3टा महामन्त्री, 3टा सहमहामन्त्रीको कुरा थियो र पार्टी सभापतिले पदाधिकारीहरूमा चाहिँ कोषाध्यक्ष मात्रै मनोनित गर्ने कुराको छलफल हिजो उठेको थियो। र अहिले निर्वाचित प्रक्रियाबाटै तपाईँको चाहिँ के भनेदेखिलाई हाम्रा पदाधिकारीहरू चुनिने कुरा उठेका छन्। र अहिले मात्रै मलाई जानकारी भएअनुसार 7वटा पो सहमहामन्त्री राख्ने हो कि, जस्तो हाम्रो प्रदेश भएका कारणले 7वटा सहमहामन्त्रीको कुरा पनि अहिले भर्खरै मात्रै उठ्न उठेको छ र नेताहरू छलफलमा बसिरहनु भएको छ। र तपाईँले भन्दै गरे जस्तो जुन हिसाबमा छलफललाई अगाडि कन्टिन्युटी गरिराख्न पर्थ्यो, 1300 हाराहारीको महासमिति सदस्यहरूले आफ्ना कुराहरू, आफ्ना पीडाहरू, जस्तो अघि कुरा उठाउनुभयो तपाईँले निर्वाचनको पराजयका कुरादेखि लिएर निर्वाचनमा असहयोग गर्ने, कङ्ग्रेसलाई सधैँभरि कङ्ग्रेस भनिरहन्छ तर निर्वाचनको समयमा कङ्ग्रेस नहुनेहरूलाई त्यहाँनिर उठेको छ। तपाईँको अनुशासन समिति चाहिँ तपाईँको निर्वाचित हुनुपर्छ भन्ने कुराहरू उठेको छ होइन। धर्मका पनि केही कुराहरू उठेका छन्। त्यस्तै गरी तपाईँको के भनेदेखिलाई यो हाम्रो चाहिँ अनुशासन समिति र यो संसदीय समिति जसले टिकट बाँड्छ त्यो समिति पनि कसैले बनाइएका नाममा हुनु हुँदैन, निर्वाचित हुनुपर्छ भन्ने कुराहरू उठेका छन्। त्यसले गर्दाखेरि युवा पुस्ताहरूलाई 151 सदस्य भोलि नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बन्दै गर्दा तपाईँलाई म भन्न चाहन्छु, मलाई लाग्छ तपाईँको 60% भन्दा माथि चाहिँ युवा साथीहरू, नयाँ युवा साथीहरू आउनुहुन्छ, त्यो इलेक्सनको माध्यमबाट आउनुहुन्छ। र नेपाली कङ्ग्रेसको अब बन्ने विधान धेरैभन्दा धेरै, लगभग मलाई लाग्छ 75% भन्दा माथि सङ्ख्या चाहिँ निर्वाचित भएर आउने कुराहरू छन्। यसमा कुरा के छ भने अब यसलाई किन ज्यादा से ज्यादा निर्वाचनकै पद्धतितिर हामीले अगाडि बढायौँ भन्दाखेरि जुन अहिले मार्केटमा अथवा सडकमा जे कुराहरू उठिरहेको छ, युवाहरूले भूमिका पनि पाउनुहुन्छ, जो लोकप्रिय छ त्यसले भूमिका पाउँछ, जो दिनैपछि कार्यकर्ताहरूसँग भेट गर्छ, जान्छ, समस्या सुन्छ, जो चाहिँ गाउँका आम सर्वसाधारण मान्छेहरूको दुःख पीडामा घुलमेल हुन्छ उसले नेतृत्व लिने हो। आखिरमा तपाईँको मनोनित गर्ने सिस्टम थोरै भए पछाडि त जसले मेहनत गरेको छ, जो युवा चाहिँ तपाईँको एउटा वृद्ध जसरी गाउँमा मुभमेन्ट गर्न सक्दैन तर एउटा युवाले मुभमेन्ट गर्ने हो, स्वाभाविक रूपमा त्यो युवा आउँछ र निर्वाचित प्रक्रिया नै युवाले खोज्ने हो। आज मनोनित प्रक्रियामा युवाले आरक्षण खोजेको छैन। र अर्को कुरा तपाईँलाई भन्छु, नयाँ जेनेरेसनलाई अथवा युवा पुस्तालाई र समावेशितालाई तपाईँको नयाँ ढङ्गबाट छिटोभन्दा छिटो, म अलिकति भनिहालेँ, थोरै भनिहालेँ मैले,
अलिकति उत्तमजी अलिकति मैले तपाईँले अलिकति फरक, तपाईँले बताएकै कुराहरूमा चाहिँ अलिकति फरक। अहिले जे जति चाहिँ बहसका विषयवस्तुहरू छन्, जे जति विषयवस्तुहरूमा पक्ष र विपक्षमा मतहरू जाहेर भएका छन्, जे विषयमा चाहिँ अहिले चाहिँ समस्या देखिएको छ, ती विषयवस्तुहरू कङ्ग्रेसको भविष्यसँग वा कङ्ग्रेसको भोलिका दिनको उज्यालो भविष्यको लागि हो वा केही पार्टीका नेताहरूलाई स्थापित गराउनको लागि हो भन्ने कुराको त मेसेज त जनतालाई दिन सक्नु पर्यो नि कम्तीमा।
त्यही कुरा तपाईँले
अहिले के देखिन्छ है, बाहिरबाट आम एउटा हामी बाटोमा हिँड्दै गरेको बटुवालाई सोध्यो भने कङ्ग्रेसको महासमितिमा के हुँदैछन् भने एउटै उत्तर पाउँछौँ, दुईजना नेतामा चाहिँ को चाहिँ अब चाहिँ 14औं महाधिवेशनपछि पार्टीको सभापति हुने कुराको अहिलेको चाहिँ किचलो हो भनेर भन्नुभएको छ। अब त्यसो हो भने त त्यसको लागि त महासमिति बैठक बोलाइराख्नुपर्ने आवश्यकता थिएन।
ठिक हो, तपाईँले भनेको ठिक हो। यहाँनिर पख्नु, मैले के भने तपाईँको यो शीर्ष नेतृत्वमा छलफल हुँदै गर्दा स्वाभाविक रूपमा मान्छेले शङ्का गर्न सक्छ कि अब यस पछाडि कसले नेतृत्व गर्ने भन्ने कुराहरू। तर तपाईँको अहिले त तपाईँको के भयो भने समान हैसियत भएका नेताहरू हुनुभयो। समान हैसियत भएका नेताहरू भए पछाडि चाहिँ के छ भने समान हैसियत हाइट भनौँ न होइन, समकक्षी एउटै उमेर समूह, एकै दिनदेखि राजनीति सुरु गर्नुभएको, एक दुई वर्ष अघि पछि राजनीति सुरु गर्नुभएको हुँदाखेरि चाहिँ अब सामूहिक नेतृत्वबाट योचोटि हामी जाउँ भन्ने कुराहरू पनि नउठेका छैनन्। नेतृत्व त उठ्यो, अहिले भएको शीर्ष तहको बैठक बसिरहेको छ अरे, केन्द्रीय समितिका साथीहरू बाहिर हुनुहुन्छ अरे भन्ने कुरा यसलाई यसरी मूल्याङ्कन गर्न मैले चाहिँ चाहन्छु। यसलाई यसरी बुझिदिनका निमित्त म आग्रह गर्न चाहन्छु। म तपाईँलाई भनिरहेको जस्तो अहिले हामी कङ्ग्रेसको विधान सम्बन्धी पनि छलफल गरिरहेका छौँ। हामीले अहिले अधिकांश युवा पुस्ताले निर्वाचनको पक्षमा गयो, ज्यादाभन्दा ज्यादा निर्वाचित प्रक्रियाबाट आउनुपर्छ हामीले भन्दै गर्दा तपाईँको सदस्य वितरणको प्रक्रियाका कुरा छन्, अधिकार बाँडफाँडका कुरा छन्, जिल्ला, प्रदेश, क्षेत्र होइन, वाडा तहसम्मलाई के के अधिकार दिने त? जस्तो क्रियाशील सदस्य, हाम्रो फेरि क्रियाशीलै रहने भयो, क्रियाशील सदस्यको कुरा केन्द्रमा हिजो आउँथ्यो भने आज कम्तीमा कि क्षेत्रैमा टुङ्ग्याउनु पर्यो कि धेरै से धेरै अगाडि ल्याएको भनेको जिल्ला तहमा टुङ्ग्याउनु पर्यो भन्यौँ हामीले। त्यसलाई के गर्छ त भन्दा केन्द्रीय नेतृत्वलाई हाबी गर्ने कुरा होइन त्यो।
एउटा कुरा अझ हेर्नुहोस् है, एउटै कुरा अलिकति फेरि पनि म आम मान्छेले बुझ्ने भाषा प्रयोग गरेँ। संविधान नेपाली कङ्ग्रेसले ल्याएको बेला हस्ताक्षर गरेको हो, सङ्घीयता ल्याउन चाहिँ नेपाली कङ्ग्रेसले लिडिङ रोल गरेको हो, समावेशिता ल्याउन नेपाली कङ्ग्रेसले लिडिङ रोल गरेको हो, धर्मनिरपेक्षता ल्याउन नेपाली कङ्ग्रेसले लिडिङ रोल गरेको, निर्वाचन नेपाली कङ्ग्रेसको नेतृत्वमा भयो, ठिक छ। तर तिनै नेपाली कङ्ग्रेसलाई आफ्नै विधानलाई त्यही समावेशितालाई स्वीकार गर्न, त्यही सङ्घीयताको मोडलमा जान, त्यही चाहिँ धर्मनिरपेक्षतालाई चाहिँ अझै चाहिँ सशक्त ढङ्गले कसरी कार्यान्वयन गर्ने कुरामा र जे उपलब्धि भएको छ त्यसलाई झन संस्थागत गर्ने कुरामा यत्रो विधि चाहिँ डङ्का पिट्नुपर्छ र भन्या, यतिका मान्छे बोलाउनु पर्छ र भन्या, अथवा यी विषयवस्तुहरू संविधानको धारालाई, संविधानलाई एक ठाउँमा राखेर, संविधानको मेकानिजमलाई, पद्धतिलाई एक ठाउँमा राखेर नेपाली कङ्ग्रेसको महासमितिबाट वा मस्यौदा लेखन समितिले, मस्यौदा लेख्नेहरूले त्यही विषयवस्तुहरूलाई प्यारालली लगेको भए सायद यति विवादका विषयवस्तु हुँदैन थियो।
होइन, यसमा होइन, यसमा
किनभने तपाईँहरूले संविधान ल्याउनु भएको छ, तपाईँहरूले समावेशिता ल्याउनु भएको छ, तपाईँहरूले धर्मनिरपेक्षता ल्याउनु भएको छ। आज तपाईँकै पार्टीका कतिपय नेताहरूले भन्नुहुन्छ यो हामीलाई मन्जुर छैन, अब यो त जनमत सङ्ग्रहमा जानुपर्छ, अब धर्मनिरपेक्षता भएर चाहिँ यो मुलुक चाहिँ यो भयो त्यो भयो, अब त हिन्दू राष्ट्र लागू गर्नुपर्छ भनेर प्रस्ताव लिएर जानुहुन्छ। कङ्ग्रेस अगाडितिर गइराखेका छन् वा कङ्ग्रेस पछाडितिर गइराखेका छन्? काङ्ग्रेस जाने कहाँ हो? काङ्ग्रेसको नीति के हो? नेतृत्व कस्तो को हो? अनि नियत के हो? प्रश्नै भइराखेका छैनन् के। काङ्ग्रेस मात्र अलमलमा होइन, कङ्ग्रेस अलमलमा परिरहँदा तपाईँहरूप्रतिको धारणा पनि चाहिँ एक किसिमको चाहिँ बन्दै गएका छन् मान्छेहरू चाहिँ। हिजोका दिनमा तपाईँहरूले अन्य पार्टीलाई ढुलमुले भनिरहँदा अहिले चाहिँ तपाईँहरूतिर त्यो कुरा भन्ने मान्छेहरू चाहिँ अगाडि चाहिँ सारिसके।
यसलाई यसरी बुझौँ न, ठिक हो तपाईँले भन्नुभएको कुरा सबै नेपाली कङ्ग्रेसले लिडिङ गरेकै कुराहरू हुन्। आज तपाईँ जो भन्दै हुनुहुन्छ नि तिनै चिज कार्यान्वयन गर्नका निमित्त यत्रो विधिको मास बोलाएर किन छलफल गर्नु पर्थ्यो भन्ने कुरा त गलत हो। कुरा के हो भने हाम्रो महासमितिको बैठक प्रत्येक वर्ष एकचोटि बस्नुपर्ने बैठक हो। यो 2 वर्षमा बसिरहेको छ र नेपाली कङ्ग्रेसको विधान तपाईँको ढुङ्गाको अक्षर होइन। समय सापेक्ष नेपाली जनता, नेपालको भूगोल, नेपालको चाहिँ जनचाहना अनुसार नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ। यी चिज तपाईँले अघि भन्दै गर्नुभएको हामीले ल्याएका र हामीले संस्थागत गरेका उपलब्धिहरू नेपाली जनतालाई थाहा थिएन र? थाहा थियो नि त। तर नेपाली कङ्ग्रेसलाई किन भोट आएन त? नेपाली कङ्ग्रेसले यत्रा विधि उपलब्धिहरू गर्दै गर्दा यसलाई संस्थागत गरेर नेपाली जनताको घर दैलोमा उपभोगका निमित्त लान पनि नेपाली कङ्ग्रेसलाई भोट हाल्नु पर्थ्यो होला नि नेपाली जनताले। हालिएन भने अब समय सापेक्ष के के ठाउँमा कमजोरी भयो त, के के कुराहरू भयो त, हो त स्वाभाविक हो। तपाईँको हात हालाल पनि हुनसक्छ, छलफल हो यो। तपाईँलाई लाग्ने, तपाईँ नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भएर म अर्को कार्यकर्ता हुँदै गर्दा तपाईँको र मेरो हुबहु छलफलमा कुरा मिल्नुपर्छ भन्ने कुनै जरुरी नै छैन। यहाँ कुराहरू उठ्छन्, घनीभूत छलफल हुन्छ। मैले त्यही भएर तपाईँलाई अघि भने,
तपाईँ स्वीकार गर्नुहोस् न, अहिलेको जे जति बहसहरू भइराखेका छन्, हो म तपाईँ कहाँ फेरि आएँ, म जुनाजी कहाँ जान्छु।
त्यो म भने होइन, मलाई अलिकति सक्नु सुन्नुहोस् होइन, मैले के भने होइन
मैले तपाईँलाई केमा फोकस गराएँ भने तपाईँ स्वीकार गर्नुहोस्, तपाईँ एउटा भातृ सङ्गठनको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। अहिले जे जति बहसहरू भइराखेका छन् महासमितिभित्र, त्यो केवल नेतृत्वको लडाइँ हो, एजेन्डाको लडाइँ होइन, विचारको लडाइँ होइन, सिद्धान्तको लडाइँ होइन भनेर तपाईँ स्वीकार गर्नुहोस्।
त्यही त म तपाईँलाई सुन्नु म भनिरहेँ, ठिक छ, ठिक छ। तपाईँले होइन होइन तपाईँले भन्नुभयो नि यी उपलब्धिहरू संस्थागत हामीले गऱ्यौँ, यी उपलब्धिहरूलाई कार्यान्वयन गर्नका निमित्त आज कङ्ग्रेसले विधानमा लेख्नलाई किन लडाइँ गर्नु पर्यो भन्ने कुरा तपाईँको होइन। त्यस विषयमा हाम्रो लडाइँ नै होइन हो। तपाईँले भनेको अलिकति म के स्वीकार गर्न सक्छु भने नेतृत्वले आफूसँग नजिक भएको केही व्यक्तिहरूलाई पदाधिकारीमा स्थापित गर्न खोजेरका कारणले अलमल भएको हो कि भनेर तपाईँले प्रश्न गर्नुभयो भने म लरबर गर्न सकौँला। तर हामीले हाम्रै नेतृत्वमा भएका उपलब्धिहरूलाई संस्थागत गर्नका निमित्त यो लफडाबन्दी कुनै पनि हालतमा भएको छैन।
मलाई तपाईँ प्रश्न भाषा प्रयोग गरौँ, नेपाली कङ्ग्रेसलाई जोगाउने नीति, सिद्धान्त र विधानले हो नि।
हो,
अहिले त नेतृत्वले चाहिँ जोगाउँछ भने जस्तो गरेछ। तपाईँ नेपाली कङ्ग्रेसमा हुनु भएन भने कङ्ग्रेस डुब्छ, कङ्ग्रेस ध्वस्त हुन्छ, कङ्ग्रेस सङ्कटग्रस्त हुन्छ भन्ने जस्तो गरी सबैको प्रस्तुति देखिन्छ नि त। म कङ्ग्रेसको नेतृत्वमा भइनँ भने चाहिँ कङ्ग्रेस खतम भयो, कङ्ग्रेस बिलाएर जान्छ, कङ्ग्रेस चाहिँ सुकेर जान्छ।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन होला, होइन नेतृत्वले कोही सुन्नु न, कोही नेतृत्वले आफूलाई केन्द्रबिन्दुमा राखेर त्यो कुरा गरेको हुनसक्छ। यो पार्टीभित्र हिजो यो पार्टीको नेताको विश्वेश्वर प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइरालाको अनुपस्थितिमा अभावमा नेपाली काङ्ग्रेस चल्छ होला भन्ने पिपी हुँदै गर्दा कसैले सोचेको थियो होला? थिएन नि। यो पार्टीको नेता को हो भन्दा त्यागी हाम्रो लब्ध पुरुष चाहिँ गणेशमान सिंह, उहाँ नहुँदै गर्दा काङ्ग्रेस चल्छ भन्ने कसैले सोचेको थियो होला? सन्त नेता किसुनजी, त्यसै गरी गिरिजाबाबु, त्यसै गरी चाहिँ तपाईँको सन्त नेताको रूपमा स्थापित हुनुभयो हाम्रो सुशील कोइराला। तपाईँको अहिलेको सभापतिले पनि त यी कुराहरूलाई त कार्यान्वयन गराउनु भयो नि। तर यहाँ के कुरा नेतृत्वले पनि बुझ्नु हुँदैन र के कुरा नेतृत्वले भनिरहेको छ र आम कार्यकर्ताहरूले मानेका छन् भन्ने होइन।
मलाई फेरि भाषा प्रयोग गरे, मेरो कटाक्ष हुन सक्छ, भाषा एकदमै एकदम स्ट्रेट भाषा प्रयोग गरे। कङ्ग्रेस भनेको शेरबहादुर देउवा र रामचन्द्र पौडेल, रामचन्द्र पौडेल शेरबहादुर देउवा भनेको कङ्ग्रेस हो। बाँकीका सबै खेताला हुन्, सबै खेताला हुन्, सबै चाहिँ तिनीहरूका पकेटका मान्छेहरू हुन्, सबै त्यसका चाहिँ पछाडि चाहिँ लाग्ने चाहिँ भिड हुन्।
मैले होइन तपाईँले होइन होइन मैले तपाईँले होइन सुन्नुहोस्, तपाईँले दुईजनाको होइन तपाईँले दुईजनाको नाम लिनुभयो। मैले अगाडि तपाईँले ध्यान दिनु भने मैले के भनेको छु भने समान हैसियत भएका कोही सभापति हुनुभयो होला, कोही अहिले वरिष्ठ हुनुहोला, कोही के हुनुहोला, शीर्ष नेतृत्व एउटै उमेर समूहका एकै दिन अथवा एउटै राजनीति विद्यार्थी अथवा पार्टीको राजनीति गरेर अगाडि बढ्नुभएका कारणले गर्दा आज नेपाली कङ्ग्रेसभित्र सामूहिक नेतृत्वको निर्णयको आवश्यकता हो। त्यही बैठक अहिले बसिरहेको छ। यहाँ बिना शेरबहादुर चल्दैन, यहाँ बिना रामचन्द्र चल्दैन, बिना कृष्ण सिटौला चल्दैन भन्ने कुरा पटक्कै छैन।
त्यस्तै देखियो, त्यस्तै देखियो।
र हामी होइन, त्यही भएर होइन, सुन्नुहोस् अहिले होइन,
त्यसको प्रमाणित गर्ने चाहिँ आधिकारिक रूपमा प्रमाणित गर्ने ठाउँ भेटिएन।
अहिले म एउटा तरुण दलको उपाध्यक्ष छु, भातृ संस्था, त्यो पनि क्याडर बेस अर्गनाइजेसन उपाध्यक्ष। मैले धेरै कुरा नगर्नु पनि पर्ने हो, तर म तपाईँलाई के कुरा भनिरहेको छु सैद्धान्तिक रूपमा भने सामूहिक नेतृत्वको निर्णयबाट आज काङ्ग्रेस चल्नुपर्छ। किनभने नेपाली कङ्ग्रेसको आजको निर्णय सामूहिक निर्णय भएन भने आज तपाईँले भने जस्तो एउटा एकातिर हिँड्ने अर्को अर्कातिर हिँड्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यो कारण के हो भन्दा एकै चाहिँ साइजको नेताहरू हुनुभयो, त्यसले गर्दा सामूहिक नेतृत्व। हिजो गिरिजा प्रसादले ल यो कुरा भयो भने जस्तो आज यो नेतृत्वले गर्न सकेन, नसकेको देखिसक्यो। त्यसैले अब हामी भेडा बाख्रा खोरबाट छोडेर जस्तो गर्ने भन्दा पनि सामूहिक रूपमा नेताहरू बसेर छलफल गरेर अब कङ्ग्रेसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा हामी महासमिति सदस्यहरूसँग, हाम्रा महासमिति सदस्यहरूले उठाएका कुरालाई
त्यही त तपाईँले अघि बताउनु भयो, कार्यक्रमको सुरुमै तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। तपाईँहरूको यो विधान चाहिँ एकदमै चाहिँ सातै प्रदेशमा गएर चाहिँ तल्लो लेभलबाट चाहिँ डिस्कस भएर चाहिँ र पारित भएर केन्द्रीय समितिमा आएको हो नि।
हो।
केन्द्रीय समितिमा आम तपाईँ नेपाली काङ्ग्रेसका कार्यकर्ता तल्लो लेभल जो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छन् पार्टीको लागि, मतदाता हुन्, ती चाहिँ आम जनतासँग प्रत्यक्ष रूपमा सम्बन्ध राखेका छन्, तिनीहरूलाई चाहिँ यो विधानका विषयवस्तुहरूमा चाहिँ धेरै चाहिँ समस्या नहुने, तर त्यही विषयवस्तुहरू चाहिँ केन्द्रमा आइपुग्दासम्म नेताहरू चाहिँ त्यसमा चाहिँ खोट देख्ने, त्यसमा आफ्नो अनुहार नहेर्ने, त्यसमा आफ्नो समूह नहेर्ने, त्यसमा आफ्नो चाहिँ वर्चस्व नहेर्ने भन्ने कुराकै त लडाइँ हो नि भने अहिले।
यो त ओपन पार्टी हो। मैले अघि पनि तपाईँलाई भने ओपन पार्टी हो, बाहिर सबै कुरा आए, छलफल पनि आइदियो। ऊ फल्नाले चाहिँ फल्नालाई यसो भन्यो रे, फल्नाले बोल्दा फल्लो महासमितिले यसो भन्यो अरे भन्ने कुरा आयो। तपाईँहरू मिडियाले पनि थाहा पाउनुभयो, बाहिर बस्दै गरेको एउटा साथीले पनि थाहा पाएको कारणले यो बढ्ता भयो चाहिँ के भने व्यथिति जस्तो देखिएको हो। म तपाईँलाई अघि पनि भने नेपाली कङ्ग्रेसमा जुनसुकै जस्तो सुकै कुरा उठेको अहिले बाहिर आएको भए पनि आम नेपाली कङ्ग्रेसका कार्यकर्ताले चाहे जस्तो आम नेपाली जनतालाई हामीले ल्याएका उपलब्धिहरूलाई उपभोग गर्नका निमित्त जनताले चाहे जस्तो ल्याएर हामी निकाल्छौँ, आउँछ, ढुक्क हुन पर्यो।
हो, मैले फेरि पनि मेरो प्रश्न के थियो भने आम तपाईँहरू तल्लो स्तरका तल्लो लेभलका कार्यकर्ताहरूले चाहिँ डिस्कसन गरेर छलफल गरेर बृहत आफ्ना मतहरू जाहेर गरेर चाहिँ केन्द्रसम्म आइपुग्दा ती कार्यकर्ताहरूको सल्लाह सुझावहरूलाई त लत्याउँदै यी नेताहरू त आफ्ना कुराहरू चाहिँ त्यहाँ लाद्न उद्धत छन् नि।
त्यो पटक्कै हामी दिँदैनौँ। तपाईँलाई म भनिदिइहालेँ, जस्तो नेताले आफ्नो कुरा लादे भन्ने कुरामा के आयो, टिकटमा वितरणको कुरामा समस्या देखियो, समावेशितामा एउटै मान्छेले चाहिँ तपाईँको मोजमस्ती गरिरहेको देखियो होइन, विभिन्न आरक्षणका कोटाहरू यो चाहिँ के भन्छ यो समानुपातिक प्रणाली जो छ र तपाईँको क्रियाशील चाहिँ तपाईँको सदस्यता केन्द्रमा ल्याइ पुर्याउने, वडा तहको टिकट वितरण पनि केन्द्रमा ल्याइ पुर्याउने, तल्लो इकाइलाई चाहिँ तपाईँको के भने विश्वास नगरेको अथवा कमजोर बनाइएको कुराहरूलाई घनीभूत उठेको छ। एकचोटि भन्दा सांसद बनाउन नपाइने, आरक्षणको कोटाबाट हुन नपाइने भन्नु भनेकै नेताहरू पनि त तपाईँको नेताहरूलाई मनोमोजी गर्न दिएको होइन। र तपाईँको अझै यहाँ मिडियामा नभनौँ म, धेरै कुरा उठेको छ महासमिति बैठकमा, तपाईँले थाहै पाउनु भएको रहन्छ। अझै धेरै कुरा होइन, कति कुरा होइन त्यो हाम्रो बन्द होइन, त्यो हाम्रो बन्द सत्र हो।
बताइदिनुहोस् न, जति हामीलाई थाहा छ त्यति त हामी बाहिर ल्याएकै छौँ।
त्यो बन्द सत्रमा तपाईँ पत्रकारहरूलाई हामीले व्यवस्थित पनि गरेका छ, नेपाली कङ्ग्रेसले यसपालि व्यवस्थित पनि गरेका छ र नेपाल तरुण दल, महिला सङ्घ, विद्यार्थी सङ्घका निश्चित स्वयंसेवकहरू त्यो पनि बिल्ला लगाएर भिड मञ्चमा गर्ने आफै कार्यक्रम स्थलतिर पस्ने कुरा छैन, निश्चित ठाउँ तोकिएको छ, व्यवस्थित ढङ्गले गरिएको छ। तपाईँको त्यहाँ धेरै कुरा उठेका छन्। नेताहरूलाई जो साथीहरूले आफूले चाहिँ अन्यायको महसुस गर्नुभएको छ, न्याय नपाएको महसुस गर्नुभएको छ, जो साथीहरू यो चाहिँ एउटा समावेशिताका नाममा, समानुपातिका नाममा दोहोऱ्याउने, तेहोऱ्याउने, चोहोऱ्याउने काम भएका छन्, ती साथीहरू आज बाटोमा ती महासमिति सदस्यहरूका अगाडि हिँड्दै गर्दा शिर निहुर्याएर हिँड्न थाल्नु भएको छ। त्यसलाई तपाईँको उपलब्धि मान्नु परेन यो बैठकको।
राइट, म तपाईँसँग जुनाजी, मलाई चाहिँ सोध्न मन लाग्यो तपाईँसँग, तपाईँका पार्टीका नेताहरूले अस्ति के गरे भने सिंहदरबारमा बसेर दुईजना तिनजना शीर्षस्थ नेताहरूले 161 सदस्य केन्द्रीय समिति हुने भनेर एउटा निर्णय गरे।
हजुर,
8 सदस्य तपाईँहरूको कार्यकारी टिम हुने भनेर निर्णय गरे। त्यसको चाहिँ स्वीकार्यता केन्द्रीय समितिले दिएनन्। मेरो प्रश्न के हो भने 8 जना नै राख्नुहोस्, ठिक छ, 161 जना नै राख्नुहोस्, ठिक छ, तर तपाईँले चाहिँ यसमा क्लियर भन्न सक्नु पर्यो र तपाईँको नेतृत्वले भन्न सकेनन् यसमा महिला यतिजना आउँछ, समावेशी कोटाबाट यतिजना आउँछ, दलित कोटाबाट यतिजना आउँछ, पिछडा वर्गबाट यतिजना आउँछ र समावेशिताको सिद्धान्तलाई अङ्गीकार गरेको कुरा चाहिँ आएनन्। तर 161 जना चाहिँ होलसेलमा भनियो, 8 जना चाहिँ होलसेलमा भनियो। भनेपछि अझै पनि कङ्ग्रेसले चाहिँ महिलालाई हेर्ने दृष्टिकोण, दलितलाई हेर्ने दृष्टिकोण, पिछडा वर्गलाई हेर्ने दृष्टिकोण, अल्पसंख्यकलाई हेर्ने दृष्टिकोण, अनि यी सबै कुराहरूमा त गोलमटोल आन्सर दिइराखेका छन्।
अब पहिलो कुरा त के छ भन्दाखेरि जुन महासमिति सदस्यहरूले तपाईँले अघि नै भन्नुभयो चाँडो टुङ्गिनुपर्ने यति लम्बियो, यो समावेशीको कुरा आओस्, यो जनताको कुरा आओस्, आम महासमिति सदस्यको कुरा आओस् भनेर लामो भनौँ न एक खालको बढी दबाब भएरै ढिलासुस्ती भएको हो। यसमा हामीले के भनेका छौँ त भन्दा केन्द्रीय सदस्य सभापतिदेखि लिएर तपाईँको वडा सदस्यसम्म वडाबाटै लडेर चुनावी प्रक्रियाबाट आओस्, भनौँ न अटोमेटिक जुन केन्द्रीय सदस्य सभापतिहरू वडाबाट नलडेर अटोमेटिक हुने सिस्टम चाहिँ यसको अन्त्य हुनुपर्छ, तलैबाट लडेर आउनुपर्छ भन्ने धेरैभन्दा धेरै महासमिति सदस्यको त्यो कुरा उठेको छ त्यसमा। र त्यो कुरामा पनि लामोसम्म विवाद भयो, यतिसम्म भने कि सभापतिले पनि चुनाव नलड्ने। त्यसो भए जब केन्द्रीय सदस्यहरू चुनाव लड्यो भने पार्टी बलियो हुन्छ, पार्टी मजबुत हुन्छ, त्यसैले लडेरै आउनुपर्छ भनेर भनिएको छ। यसमा अब महिलाको कुरा छ, दलितको कुरा छ। अब काङ्ग्रेसले नगरेको त होइन, नेपालको संविधानमा 33% महिला हुनुपर्छ भनेर त्यो विधानमा भनौँ न के भन्छ संविधानमा लेख्ने कुरासम्म काङ्ग्रेसले गरेको छ 33%को कुरा। तर तपाईँले भनेको कुरामा 33% छ। अघि नै चापागाई दाइले भने जस्तै महिलाको नाममा सधैँ पहुँचवाला महिला, सधैँ पहुँचवाला दलित, अलिकति त्यस्तो कुरा भएकोमा हामी चाहिँ विमति छ।
फेरि पनि मैले तपाईँले क्वेसन गरेँ, नेपाली कङ्ग्रेसभित्र कोषाध्यक्ष भन्दा माथि जाने महिलाहरू चाहिँ क्षमतावान हुनुहुन्न र के नेपाली कङ्ग्रेस चाहिँ कोषाध्यक्षको रूपमा मात्रै महिलाहरूले पाइराख्ने, त्योभन्दा माथिका पदहरूमा चाहिँ महिलाहरूको लागि ठाउँ हुनु हुँदैन, त्योभन्दा माथि चाहिँ क्षमताका आधारमा महिलाहरू पुग्नु हुँदैन, वा तपाईँले आरक्षण सिटकै व्यवस्था गर्ने हो भने पनि कहाँनिर महिला पाउनुहुन्छ?
र विधानमा चाहिँ
दुईटा तपाईँ महामन्त्रीको कुरा गर्नुभएको छ, तपाईँ दुईटा मध्ये एउटा चाहिँ महिलालाई दिनुहुन्छ कि दिनुहुन्न? तपाईँ दुईजना उपसभापतिको कुरा गर्नुभएको छ, दुईजना मध्ये एउटा दिनुहुन्छ कि दिनुहुन्न? दुईजना फेरि तपाईँ चाहिँ सहमहामन्त्रीको कुरा गर्नुभएको छ, एउटा दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा चाहिँ बहसको विषय हुनुपर्थ्यो नि, खै भएको?
एकछिन भइरहेको छैन। तपाईँको 33% महिला वडादेखि तपाईँको केन्द्रसम्म 33% महिला अनिवार्य, अनि तपाईँको त्यो टिकट वितरण कमिटीमा पनि महिला अनिवार्य, अनि त्यो क्रियाशील सदस्य दिने कुरामा पनि महिलाको सहभागिता अनिवार्य गर्नुपर्ने, स्थानीय तहमा तपाईँको 50% महिला चाहिँ अनिवार्य हुनुपर्छ भनेर महिलाहरूले दबाब गरेका छन्। नेताहरू पनि त्यसमा पनि पोजिटिभ भएका छन् र 33%को कुरो विधानमा पनि सहमति भइसकेको छ, 33%को कुरा सहमति भइसकेको छ। अब तपाईँको रह्यो पार्टीको सभापति र उपसभापति मध्ये एकजना अनिवार्य महिला, तपाईँले भने जस्तै सहमहामन्त्री उपाध्यक्षमा पनि महिलाहरू चाहिँ अनिवार्य हुने कुराहरू महिलाहरूको व्यापक दबाब छ र राजनीतिक दलका प्रमुख सभापतिदेखि लिएर केन्द्रीय नेताहरू पनि त्यसमा सहमत हुनुहुन्छ। हामीले अपेक्षा गरे अनुसार यो विधानमा 33% महिला अनिवार्य आउनुहुन्छ र हामीले यति भन्यौँ कि टिकट वितरण कमिटीमा जिल्लामा चाहिँ जिल्ला महिला सङ्घको सभापति अनि केन्द्रीय महिला सङ्घका सदस्यहरू, महासमिति सदस्य महिलाहरू, यो केन्द्रको तपाईँको टिकट के भन्छ संसदीय बोर्डमा पनि महिला सङ्घका सभापतिदेखि लिएर केन्द्रीय सदस्य महिलाहरू पनि त्यो सोरत बाँड भनौँ न के भन्छ बाँडफाँडको कुरादेखि लिएर त्यो आफूले प्रयोग गर्ने ठाउँमा नीति निर्णय गर्नेदेखि कार्यान्वयन तहसम्म 33% महिला भएन भने पार्टीलाई हामी चाहिँ एकदम दबाबका साथ यो काङ्ग्रेस पार्टीलाई अगाडि बढ्न दिन्नौँ है। महिलाको भोटले नै काङ्ग्रेस ठुलो पार्टी बनेको हो भन्ने कुरा चाहिँ भनेको छ।
त्यही त, तर व्यवहार त के देख्यो
तर केही हदसम्म भएको छ।
भने नि जुनाजी, सुन्नुहोस् है, तपाईँकै कुरामा आयो।
अब सबै भोलि बिहानको भोलि बिहान चेन्ज हुन्छ भन्नु।
म भातृ सङ्गठनको तपाईँ दुईजना जिम्मेवार व्यक्तिको कारणले पनि यो कुरा उठाउन बाध्य भएको छु। तपाईँहरू चाहिँ भातृ सङ्गठनको नेतृत्व गरिरहँदा, भातृ सङ्गठनको चाहिँ एउटा कार्यकारी पदमा बसिरहनु हुँदा नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसको आफ्नै भातृ सङ्गठनहरूलाई कुन हालतमा राखेका छन् भन्ने कुरा त बताइराख्नुपर्छ र टिके प्रथा, काखी च्याप्ने र आफ्ना मान्छेहरूलाई जसरी भए पनि ल्याउने अनि केवल भातृ सङ्गठनलाई भर्याङको रूपमा मात्रै प्रयोग गरेको त यो जगजाहेर छ नि, होइन र भने?
अब त्यो कुरा त जिम्मेवार नेताले जिम्मेवार ढङ्गले बुझ्नु पर्थ्यो र जिम्मेवार ढङ्गले चाहिँ उहाँहरूले व्यवहार गर्ने कुरा हो। जुन नेताले गर्नुभयो उहाँहरू नै आफू पछि पर्नुहुन्छ। जुन नेताले राम्रो गर्न चाहनुभयो तपाईँको त्यो काखी च्याप्ने प्रवृत्ति अन्त्य गर्यो भने त उहाँहरू नै सर्वा हुनुहुन्छ नि त। जुन त्यहाँ पार्टीभित्रको जुन नेताले गर्यो उहाँहरू जनताले त हेरिराखेको छ नि त। त्यो कुरा त उहाँहरूले सुर्दिनु पर्ने कुरा हो, उहाँहरूको हानीबानीभित्रको कुरा हो। सबै नेता त्यस्तै गर्छन् हामी भन्न सक्दैनौँ, सुर्दिनुपर्छ। केही सुर्दिनु भएको छ र नसुर्दिएका नेताहरूले सुर्दिनुपर्छ। पार्टी बलियो हुनका लागि, पार्टी ठुलो बन्नका लागि सुर्दैन भने त उहाँहरूले नै घाटा हुन्छ। त्यसैले सुर्दिनुपर्छ, सुर्दिनु भएको छ भन्ने कुरा हामीले बुझ्दछौँ।
अलिकति फेरि तपाईँले सुध्रिनुपर्छ भन्ने कुरा गरिसकेपछि फेरि सोध्न मन लाग्यो, तपाईँले म माथि विश्वास गर्ने वा मैले तपाईँमाथि विश्वास गर्ने केही आधारहरू हुन्छ, त्यसको सैद्धान्तिक आधारहरू हुन्छ, त्यसको वैचारिक आधारहरू हुन्छ र केही व्यवहारिक आधारहरू हुन्छ। त्यसमा पनि मूलत राजनीतिक नेतृत्वको विचार, सिद्धान्त र व्यवहारिक रूपमा चाहिँ यी चार पाँचवटा कुराको एकाग्रता र समायोजन भएन भने, एकरूपता भएन भने ती नेतृत्व चाहिँ सधैँको लागि बिलाएर जान्छ। पछिल्लो समयको कुरा गर्ने हो भने अब तपाईँ भन्नुहोला नेपाली कङ्ग्रेसभित्र अन्तर्राष्ट्रिय हाइटका नेताहरू हुनुहुन्थ्यो, त्यसमा चाहिँ बहस नगरौँ। पछिल्लो कालखण्डमा नेपाली कङ्ग्रेसको यो हविगत हुनुको कारण चाहिँ के भन्दैछन् जानकारहरूले भने अहिलेका नेताहरूको समस्या भनेकै विधि, विचार, सिद्धान्त, नेतृत्वदायी क्षमता र व्यवहारिक पक्ष, यी चार पाँचवटा कुराको कहीँ ताल चाहिँ मिलेकै देखिन्न। त्यसकै कारण हो नेपाली कङ्ग्रेसप्रति पछिल्लो समय आम रूपमा काङ्ग्रेसकै मान्छेहरू काङ्ग्रेसैलाई हराउनलाई उद्धत भएका छन्।
अब सबै कुरो तपाईँले भने जति त होइन, तर केही हदमा हामीले भनेका छौँ। अब टिकट कुरा आइराखेको छ, टिकट वितरणदेखि लिएर भन्न गाह्रो छैन, यहाँसम्म हामीलाई केही गाह्रो छैन, न यहाँसम्म हामीलाई गाह्रो छैन, न गाह्रो छैन हामीलाई पटक्कै होइन, हामीलाई पनि गाह्रो छैन।
तपाईँलाई भन्न गाह्रो होला भन्नु, म त्यो बुझ्न सक्छु होइन, त्यो म बुझ्न सक्छु, म तपाईँलाई गाह्रो होला त्यो भन्न, तर हामीलाई त भन्न अप्ठ्यारो भएन होइन।
पार्टी सुध्रियोस्, पार्टी बलियो होस् भनेर भन्ने हो। हामी पार्टीका जिम्मेवार नेता हौँ, हामीले पनि हामीलाई भन्न कुनै गाह्रो छैन। तर केही हदमा तपाईँले भने जस्तै टिकट वितरणको कुराहरूदेखि लिएर अब बागी उठ्ने कुरादेखि लिएर अघि कुरा उठ्यो, अब दुःख गरेका, त्याग तपस्या गरेका, अब नेताहरूले भूगोलको अध्ययन नगरिकन टिकट वितरणको कुराहरू, अब त्यो कुराले मिस्टेक भएकै हो र त्यो कारणले अहिले चुनाव पनि हारिएको छ। र एउटा त अब यो वाम गठबन्धन भयो, एउटा पार्टीभित्रको आन्तरिक व्यवस्थापन गर्न नसक्नु, अर्को चुनावी रणनीति चाहिँ नेताहरूले चाहिँ ल्याउन नसक्नु र आफूले गरेका काम पनि बाहिर देखाउन नसक्नु। काङ्ग्रेसले जति पनि गर्यो, संविधान निर्माण गर्यो, शान्ति प्रक्रिया टुङ्गोमा पुर्यायो, चुनाव गर्यो, यो कुराहरू जनताको माझमा पुर्याउन नसक्नु पनि चुनाव हारको परिणाम हो। र अर्को कुरा उहाँहरूले भित्रको चाहिँ जुन आफ्नो मान्छे भन्ने प्रवृत्तिले पनि हारेको हो।
हेर्नुहोस् है, पछिल्लो 25 वर्ष वा 20 वर्षको राजनीतिलाई, 25 वर्षकै राजनीतिलाई नजिकबाट निहाल्ने हो भने तपाईँको पार्टीभित्र अहिले चाहिँ टप 10 नेताहरूको कुरा गर्दैछु म। टप 10 नेताहरू नेपालको ठुल्ठुला पोस्टमा पुगेर, पार्टीको ठुल्ठुला पोस्टमा पुगेर धेरै पटक सरकारका मन्त्री भएका छन्, सरकारका प्रधानमन्त्री हुनुभएका छन्, त्यसपछि चाहिँ उप प्रधानमन्त्री हुनुभएका छन्, गृहमन्त्री हुनुभएका छन्, सांसद हुनुभएका छन्। नहुनु भएको होइन नि त। उहाँहरूको त हरेक क्रियाकलापबाट आम जनता एकदमै चाहिँ दिन प्रतिदिन चाहिँ थाहा पाउनु भएको छ, त्यो जानकारी राख्नु भएको छ। अझै नेता भन्नुभएको छ म त जेल नेल गएको थिएँ, म त लोकतन्त्रको लागि यो गरेको थिएँ, मैले त लोकतन्त्रको लागि त्यो गरेको थिएँ। तपाईँले गरे जस्तो, तपाईँको पार्टीको नेताले गर्नु भए जस्तो जे जति गर्नुभएको थियो बीपी कोइरालाले उहिलेदेखि ल्याएर सुशील कोइरालासम्म अहिलेका नेताहरूले त त्यसको सुद ब्याज र सामा सबै उठाइसक्नु भएको छ, अझै पनि तिनलाई चाहियो भने।
हजुरले भने ठिक हो, जस्तै इतिहासै नभएका पार्टीले के इतिहास बताउँछन्, काङ्ग्रेसको इतिहास भयो, इतिहास बताइरहेछन्। तर अब नेताहरूले आफ्नो आनी बानी सुधार्नुपर्छ, चेन्ज हुनुपर्छ, हामीले त्यो सुर्दिनुपर्छ भन्ने हो हाम्रो।
यो भन्ने चाहिँ प्रष्ट भाषामा यही हो नि, म नेतृत्व गर्न पाउनुपर्छ, म चाहिँ फेरि चाहिँ यो पार्टीको सभापति हुनुपर्दछ, म फेरि सांसद हुनुपर्दछ, म चाहिँ फेरि चाहिँ संसदीय दलको नेता हुनुपर्दछ र एकपट्टि मर्नुभन्दा अगाडि त प्रधानमन्त्री बन्न पाउनु पर्यो नि, म त कम्तीमा सिंहदरबारमा मेरो फोटो त झुन्ड्याउन पाउनु पर्यो नि भन्ने त हो नि नेताहरूले, त्यसै भन्नुभएको त हो नि।
नै उहाँहरू होइन उहाँहरू भइसक्नुभयो, हामीले पनि होइन। अब त्यो राजनीति गर्ने मान्छे पद चाहियो भन्छन्, स्वाभाविक हो होइन।
सबै राजनीति गर्ने मान्छेहरू प्रधानमन्त्री हुन सक्दैनन् है।
सबैले अब
यो देशमा सबैजना राजनीति गर्नुहुन्छ, तपाईँ पनि गर्नुहुन्छ, हरेक आम मान्छे राजनीति गर्छ, तर यो देशमा चाहिँ एउटा कालखण्डमा, एउटा समय अवधिमा सकै सीमित असीमित क्षमता भएका मान्छेहरू मात्रै प्रधानमन्त्री हुन सक्नुहुन्छ। त्यो कुरा पनि त बुझ्न सक्नु पर्यो, त्यो कुरालाई आत्मसात गर्न सक्नु पर्यो नि।
त्यो यसो हामीले भनेको कुरा के हो भन्दाखेरि राजनीति गर्ने मान्छे म प्रधानमन्त्री हुन्छु, सभापति हुन्छु, मन्त्री हुन्छु भनेर उहाँहरूले सोच्नु स्वाभाविक हो, उहाँहरू हुनु पनि पर्छ।
मान्छे त्यही पेसामा लागिसकेपछि अथवा त्यो सेवामा लागिसकेपछि हुनुपर्छ। तर तपाईँले भनिसकेपछि सधैँ उही मान्छे प्रधानमन्त्री, सधैँ उही मान्छे सभापति र त्यो भएको कुरामा अरू मान्छे चाहिँ सन्तुष्टि छैन।
तपाईँलाई म डाटा दिन्छु है, म रफ डाटा दिन्छु। तपाईँको पार्टीको टप 10 नेताहरू कुनै यस्तो नेता हुनुहुन्न जो नेता चाहिँ 3 पटकभन्दा कम मन्त्री हुनुभएको छ। तपाईँको पार्टीको सभापति त 4 पटक प्रधानमन्त्री हुनुभएको छ। तपाईँको पार्टीको अहिले वरिष्ठ नेता 2-2 पटक 3-3 पटक प्रधानमन्त्री हुनुभएको छ, 5-5 पटक मन्त्री हुनुभएको छ। बाँकी 10वटा नेताको नाम लिनुभयो भने 10वटा नेता 2 पटक मन्त्री नहुनु भएको त कोही नेतै हुनुहुन्न।
ठिक छ, उहाँहरू हुने कुरामा हाम्रो विमति छैन, उहाँहरूले हुन पाए, उहाँहरूको हुने राइट हो राजनीति गरिसकेपछि। तर एउटा कुरा यति मात्रै हो कि
उहाँहरूको योगदान चाहिँ नेपाली कङ्ग्रेसले सधैँ उहाँहरूलाई भुक्तान गरिराख्ने, अन्य नेताहरूको लगानीलाई चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ
तर दोस्रो मैले अघि नै भने, हजुरलाई दोस्रो पुस्तालाई हस्तान्तरण गरिनुपर्छ, युवाहरूको नेतृत्व आउनुपर्छ।
ठिक छ। मैले तपाईँलाई ओ उत्तमजी, यो हस्तान्तरण गर्ने र पुस्तान्तरण गर्ने बहस नेपाली कङ्ग्रेसमा पुरानो बहस भइसक्यो।
मैले अघिदेखि भनेको कुराहरू।
यो विषयमा म त्यति जान चाहन्न। नेतृत्वले तपाईँहरूलाई अझै पनि युवा नेतृत्व आओस्, नयाँ नेतृत्वले चाहिँ नेपाली कङ्ग्रेसलाई लिड गरोस् र नयाँ तरिकाले हाँकोस् भने अहिलेको नेतृत्वमा पनि त्यो इच्छा शक्ति र चाहना छैनन्। तपाईँहरूले चाहिँ दिन्छ अनि लिन्छु भनेर ढुकेर बस्ने वा अब पनि तपाईँहरूले डटेर खोसेर लिने?
हामीले डटेर खोसेर लिन्छौँ, दिन्छन् भनेर हामी ढुक्क छैनौँ। आजकै कालखण्डमा भनेको अहिले यति बेर महासमितिको बैठकभित्रै यो नेपाली कङ्ग्रेस एउटा ठुलो फोरम हो। यहाँ उठेको कुरा के छ भने तपाईँले बुझे जस्तो अथवा आम बाहिर आए जस्तो नेपाली कङ्ग्रेसको हिजो जसरी कुन व्यक्तिले के भाषा बोल्यो र यो कसको मान्छे भनेर छुट्टिन्थ्यो। आज महासमितिको बैठकमा जिल्लाका सभापतिहरू बस्नु भएको छ, महासमिति सदस्यहरू बस्नु भएको छ। अहिलेको वर्तमान परिस्थितिमा नेपाली कङ्ग्रेसलाई जस्तो बनाउनु पर्ने हो, जस्तो नेतृत्व हुनुपर्ने हो, त्यो कुरो प्रश्न उठेको छ। कसैले बोल्दै गर्दा यो आज संस्थापन पक्षको रहेछ, कसैले बोल्दै गर्दा संस्थापनको विरोधी रहेछ भनेर महासमिति सदस्यहरू आज त्यहाँ हेर्नेले छुट्याउन सक्ने अवस्थामा महासमिति सदस्यहरू बोल्नु भएको छैन। र अर्को कुरा तपाईँले उठाउनु भएको म भनिदिन्छु, समावेशिताको आधारमा पदाधिकारीहरू बनाउने कुरा पनि हाम्रो बिचमा अहिले छलफल घनीभूत उठेको छ र मलाई जहाँसम्म लाग्छ समावेशिताको आधारमै पदाधिकारीहरू पनि निर्वाचित हुनुहुन्छ, तलको सदस्यहरू रहनुहुन्छ। र तपाईँलाई म प्रश्न भनिदिन्छु, मैले के इङ्गित गरेँ भने, मैले तपाईँलाई के भन्न चाहेँ भने नेपाली कङ्ग्रेसका महासमिति सदस्यहरू, पार्टी सभापतिहरू आफ्ना धारणा आफ्ना भनाइ राख्दै गर्दा यो सभापति चाहिँ यतापट्टिको रहेछ है भन्ने कुरा जुन हिजो मान्छेले अनुमान गर्थ्यो, यो महासमिति सदस्य चाहिँ यतापट्टिको रहेछ है भन्ने जो अनुमान गर्थे, आज त्यस्तो खालको परिस्थिति पटक्कै छैन। म तपाईँलाई र तपाईँको मिडिया मार्फत यो हेरिराख्नुभएका सम्पूर्ण काङ्ग्रेसप्रति शुभचिन्तकहरूलाई म आग्रह गर्न चाहन्छु, आज महासमिति सदस्य स्टेजमा गएर आफ्नो धारणा राख्दै गर्दा नेपाली कङ्ग्रेस अबको नेपाली कङ्ग्रेस यस्तो हुनुपर्छ भन्दै गर्दा कसैप्रति कुनै पनि नेताका प्रति एक थोपो पनि वफादार नभइकन नेपाली कङ्ग्रेसका प्रति मात्रै धारणा आएको छ। यो पनि नेपाली कङ्ग्रेसको एउटा उपलब्धि हो। र म तपाईँलाई फेरि पनि भन्छु, नेपाली कङ्ग्रेसमा यो 10 दिन चलोस् केही छैन, तर आज हामी बाहिर निक्लिन दिनेवाला छैनौँ नेताहरूलाई। हामी उहाँहरूलाई भित्रै छलफल गर्नुहोस् के के हो तपाईँहरूका कुरा, हाम्रा कुरा यी हुन्। महासमिति सदस्यहरूले प्रष्ट रूपमा राखेका छन् र तल फोरममा उठेका कुराहरू, जो महासमितिको बैठकमा उठेका बन्द सत्रभित्र उठेका कुराहरूलाई समेटेर विधान नआइन्जेलीसम्म हामी नेताहरूलाई घर जान दिनेवाला छैनौँ। र त्यो उठेको चाहिँ तपाईँको जुन हाम्रो विधान बन्छ त्यो विधान आज आम नेपाली जनताले, आम युवा पुस्ताले खोजे जस्तो बन्छ। तर यसका निमित्त अलिकति हामीले समय चाहिँ लिनुपर्ने अवस्था सिर्जना भएको हो। र अर्को कुरा तपाईँलाई म भनिहाल्छु, आज नेपाली कङ्ग्रेसको तपाईँले भने जस्तो 10 जना नेतृत्वमा रहेकाहरू, 10 जना नेतृत्वमा रहेका मान्छेहरू को प्रधानमन्त्री 4 चोटि भएनन्, को 3 चोटिभन्दा कम मन्त्री भएका छन् भन्ने कुरालाई छेक्नका निमित्त मान्छेको नाम पो नभनेको त हामीले के भनेका छौँ भने एकचोटि तपाईँको समानुपातिक सिस्टमबाट आरक्षण कोटाबाट आउनुभएका व्यक्तिले दोहोऱ्याएर जान नपाउने भनेका छौँ भने 3 चोटि टिकट पाइसकेको मान्छे वा 4 चोटि टिकट पाइसकेको मान्छेलाई अब टिकट नपाउने पनि भन्छौँ हामी, 2 चोटि हारिसकेको मान्छेले फेरि टिकट नपाउने भन्छौँ। भनेपछि उहाँहरू स्वाभाविक रूपमै यहाँ तपाईँले भने जस्तो हामी व्यक्तिलाई चाहिँ नाम लिएर घोक्र्याउँदै हिँड्ने अवस्था होइन। यो सिस्टमको कार्यान्वयन हुने बित्तिकै, यो अहिले हामीले भन्दै गरेको विधान नेपाली कङ्ग्रेसको विधान आउने बित्तिकै उहाँहरू स्वाभाविक रूपमा गार्जनको भूमिकामा जानुहुन्छ, अभिभावकीय भूमिका निर्वाह गर्नुहुन्छ र युवा पुस्ताहरू, नयाँ जेनेरेसन, त्यहाँ बुढो पनि होला, 70 वर्ष पुगेकोले पनि नपाइरहेको होला।
अब आज चाहिँ के भएको छ भने रामचन्द्र पौडेलजीले पनि एउटा चाहिँ प्रस्ताव चाहिँ कार्यतालिका ल्याउनु भएको रहेछ। आगामी महाधिवेशनको 76 फाल्गुन 7 गते केन्द्रीय महाधिवेशन 14औं महाधिवेशन गर्नुपर्ने उहाँले प्रस्ताव ल्याउनु भएको रहेछ। यो अलिक चाँडो भयो वा यो प्रस्ताव रणनीतिक प्रस्ताव हो?
हाम्रो ठ्याक्क अवधि पुग्छ होइन, त्यति बेर अवधि पुग्दाखेरि स्वाभाविक रूपमा तपाईँको समयमै अधिवेशन गरौँ। जुन कुराहरू अहिले उठिरहेको छ भातृ संस्था, शुभेच्छुक संस्थादेखि लिएर नेपाली कङ्ग्रेसको समयमै यसलाई रिभाइभ गर्नका निमित्त पनि, यसलाई नवजीवन दिनका निमित्त पनि कङ्ग्रेसका हरेक अर्गनाइजेसनका अधिवेशनहरू समय सापेक्ष रूपमा समयमा हुनु चाहिँ पर्छ। त्यसले के गर्छ भन्दा नेपाली कङ्ग्रेस एउटा नवजीवन दिन्छ, नेतृत्व परिवर्तन पनि हुन्छ वा नेतृत्व सचेर आउला। जस्तो अघि उहाँ बहिनीले उठाउनु भयो कुरा, तपाईँको काङ्ग्रेसको केन्द्रीय समितिमा रहेको पदाधिकारी सहितै तल गाउँबाट चुनेर आउनुपर्छ भन्ने कुरा पनि यहाँ उठिरहेको छ अहिले। मलाई लाग्छ त्यो कति सम्भव हुन्छ। त्यो भइदियो भनेदेखि तपाईँको आज कङ्ग्रेसको महामन्त्री भइरहेको मान्छे, उपसभापति भइरहेको मान्छे, पार्टी सभापति भइरहेको शेरबहादुर दाई आफ्नो गाउँ उहाँ उनले निर्विरोध भएर आउनु होला, यद्यपि उहाँ आफ्नो वाडामा गएर नोमिनेसन गर्दै गर्दै उहाँ आउनुपर्ने हुन्छ। भनेको त्यहाँभन्दा प्रजातान्त्रिक परिपाटी हामीले खोज्न पनि मिल्दैन, त्यो हुन्छ
त्यही त, तपाईँले जति प्रजातान्त्रिक पद्धति अवलम्बन गरे पनि अन्ततः कुरा के आउँछ भने त्यो व्यवहारिक रूपमा कति लागू गर्न सकिन्छ। अहिले पनि नेपाली कङ्ग्रेससँग विधि विधान नभएको होइन नि, छ, तर त्यो कति लागू भयो भन्ने कुरा फर्केर हेर्दा त त्यो विधि विधानलाई त थन्काएर दराजमा राख्नु भएको छ।
छ सामान्य मोटिफाई गरेर अहिले पनि तपाईँको अहिले नेपाली कङ्ग्रेसले अहिले भएको यो नयाँ संविधान अनुसारको संरचनामा तपाईँको नयाँ नेतृत्व डेभलप गर्ने कुरा, बाँकी नेपाली कङ्ग्रेसको विधि विधान जो थियो हिजो त्यसलाई कार्यान्वयनको पक्षमा एकले अर्कालाई तपाईँको चेक गर्ने गरी फेरि मोडिफाई मात्रै गर्न खोजेको चाहिँ धेरै कुरा केही पनि छैन। तपाईँको जस्तो अनुशासन समितिको कुरा आइरहेको छ, अनुशासन आफूलाई रिस उठेको मान्छेलाई गरिदिने, समितिको कारबाही खुलेआम चाहिँ तपाईँको अर्को पार्टीमा लागेर हिँड्ने मान्छेलाई कारबाही नगरिएको कुरादेखि लिएर आफूलाई मन परेको मान्छेलाई दिने, धरातलमा के छ नहेरिने, त्यस्तो त्यो संसदीय बोर्डको कुरादेखि लिएर धेरै कुराहरूमा निर्वाचित प्रक्रियाबाट जो कार्यकर्तासँग उत्तरदायी बनोस्, कसैले बनाइएको भनेर ऊप्रति वफादार नबनोस्, नेतृत्वका प्रति वफादार नबनोस्, नेतृत्वले आँखा झिम्क्याउँछ कि झिम्क्याउँदैन, नेतृत्वको आँखा हेरेर टिकट बाँड्ने, नेतृत्वको आँखा हेरेर कारवाही गर्ने, यी प्रक्रिया र यो पद्धतिको चाहिँ तपाईँको हिजो पनि त नेपाली कङ्ग्रेसको संसदीय समिति नभएको होइन, हिजो पनि नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको अनुशासन समिति नभएको होइन, तर त्यसलाई वैज्ञानिक बनाउनका निमित्त र तपाईँको क्रियाशील सदस्यतालाई तपाईँको गाउँमा गाउँ क्रियाशील सदस्य खटेको छ कि छैन, क्रियाशील सदस्यले के व्यवहार गर्यो गाउँको सभापतिलाई थाहा हुन्छ, वार्डको सभापतिलाई थाहा हुन्छ, क्षेत्रीय सभापतिलाई थाहा हुन्छ, अब त तपाईँको गाउँपालिकाको सभापतिलाई थाहा हुन्छ नि, तर यहाँको केन्द्रीय सभापतिलाई वा अनुशासन समितिलाई थाहा हुन्न। त्यसैले कसलाई क्रियाशील दिने, कसलाई क्रियाशील मान्ने भन्ने कुराको अधिकार त्यो तहमा दिनुपर्छ भन्ने कुरा तपाईँको लेखिन्छ। त्यस पछाडि टिकट वितरणमा तपाईँको जिल्ला तह अथवा क्षेत्र र जिल्ला तहले कुन तहसम्मको टिकट वितरण गर्ने, बन्दै गरेको नयाँ चाहिँ तपाईँको प्रदेश समितिले कुन तहको टिकट वितरण गर्ने, कुन तहसम्मको कार्यक्रम गर्ने, यी नयाँ संविधान अनुसार बनेका संरचनाहरूमा ती कुराहरू चाहिँ लिपिबद्ध हुन्छ भने अहिले हिजो तपाईँले भन्दै गर्नुभएको
तर विडम्बना के छ भने उत्तमजी, डनवाद र धनवादमा तपाईँकै पार्टीका एउटा नेताको मैले शब्द छापटी लिएँ, डनवाद र धनवादमा पछिल्लो समय नेपाली कङ्ग्रेस त नमिठो तरिकाले गाँजिएको देखियो।
अब यो सबै पार्टी गाँजिए, किन ढाँट्नु, सबै पार्टी गाँजिए। यो बिचमा धनबादमा धेरै पार्टीका नेताहरू गाँजिएका देखिए अथवा पार्टी नै गाँजिएको देखियो, यसलाई मैले यो नभनौँ। डनबादमा तपाईँको यो धेरै पातलो हुँदै गएको अवस्था हो, यसलाई हामीले साँगुरो पनि बनाउँदैछौँ, हाम्रो पनि दायित्व हो। तर धनबादमा धेरै गाँसिँदै गर्दा आज हाम्रै महासमितिको बैठकमा तपाईँलाई भनिदिन्छु, धनबादबाट आएका व्यक्तिहरू साङ्केतिक रूपमा एउटा महासमिति सदस्यले भाषण गर्दै गर्दा आफ्ना कुरा राख्दै गर्दा सिउर निहुराएको अवस्था छ। त्यस्ता व्यक्तिहरू स्वाभाविक रूपमा तपाईँको के भन्छ भने पछाडि हट्दै जान्छन् वा नेतृत्व गर्नका निमित्त योग्य भएर उनीहरू गाउँबाट आउँछन्। त्यसलाई त धनबाद होस् कि जेसुकै बाद होस्, तर जनताबाट अथवा हाम्रो साथीभाइ कार्यकर्ताबाट अनुमोदित भएर आएकाहरू अलग तरिकाले त्यहाँ शिर ठाडो पारेर बसेका छन्। जो पछाडिका झ्यालबाट पछाडिका ढोकाबाट छिरेका साथीहरू हुनुहुन्छ उहाँहरू पटक पटक बाहिर निक्लिने भित्र जाने क्रम चलेको छ।
एकदमै समय कम भयो, अन्तिम प्रश्न सोध्दैछु, तपाईँ एकदमै छोटकरीमा उत्तर दिनुहोला।
हजुर,
यहाँबाट नेपाली कङ्ग्रेसले तय गर्ने बाटो के हो?
नेपाली कङ्ग्रेसले अघि तपाईँले भनिसक्नुभयो नेपाली कङ्ग्रेसले ल्याएका उपलब्धिहरू, आजका मितिसम्म पाएका उपलब्धिहरू, आफ्नो नेतृत्वमा ल्याएका उपलब्धिहरूलाई संस्थागत ढङ्गबाट हिमाल पहाड तराईका नेपाली आम नेपाली जनताले उपभोग गर्ने गरी मुलुकलाई समृद्ध मुलुक बनाउनका निमित्त, सुखी नेपाली बनाउनका निमित्त नेपाली कङ्ग्रेसले यो महासमितिको बैठक अझै बरु 3 दिन लम्ब्याएर भए पनि उहाँहरूको मन खुसी हुने गरी, उहाँहरूको भावना बुझ्ने गरी, उहाँहरूको भावनालाई तपाईँको नेतृत्व गर्ने गरी, यो सरकारले गरेका अराजक गतिविधिहरूलाई रोक्ने गरी, यो सरकारले गरेका अराजक र अनैतिक व्यवहारहरूलाई चुनौती दिने गरी नेपाली कङ्ग्रेस आफ्नो विधान झोलामा बोकेर नेपाली कङ्ग्रेसका महासमिति सदस्यहरू जिल्ला जान्छन्। आम नेपाली कङ्ग्रेसका कार्यकर्ता, नेता, शुभचिन्तक साथीहरूलाई र तपाईँको प्रजातन्त्रवादी साथीहरूलाई म ढुक्क हुन आग्रह गर्छु। होला 2 दिन ढिलो होला, 1 दिन ढिलो होला, यसलाई हडबडको रूपमा नलिउँ। हामी त्यहाँ पहरेदारी गर्छौँ, हामी खबरदारी गर्छौँ र जनताले चाहेको जस्तो नेपाली कङ्ग्रेस बनाएर निक्लिने कुरामा ढुक्क हुनका निमित्त म एउटा युवा भएका नाताले म आग्रह गर्न चाहन्छु।
अन्तिममा जुनाजी, तपाईँ के अपेक्षा राख्नुहुन्छ? आम रूपमा चाहिँ जे अपेक्षा महासमिति हुनुभन्दा अगाडि थियो त्यो अपेक्षामाथि चाहिँ एक किसिमले चाहिँ तुषारापात भएको देख्यौँ हामीले। अब चाहिँ के अपेक्षा राख्नु भएको छ?
अब पहिलो कुरा त यो महासमिति भेलाले तपाईँलाई पटक पटक गुटबन्दी ठुला नेताको पछाडि गयो भने यहाँ शेरबहादुर देउवाको कोही खेताला पनि हुन सक्दैन, रामचन्द्र पौडेलको कोही खेताला पनि हुन सक्दैन। जो नेताले नयाँ विचार र सोचका साथ अगाडि देश हाँक्न सक्नुभयो त्यो नेताका पछाडि अथवा त्यसको विचारका पछाडि सबै नेता कार्यकर्ता जानेछन्। मान्छे के भन्छ, उमेरले होइन विचारले चाहिँ
तर महाधिवेशनमा पुग्दा चाहिँ के देखिन्छ
पुग्दाखेरि त्यो किसिमले अगाडि बढोस् भन्नुहोस् भने
भने, फेरि पनि त्यही चाहिँ हामी अनुभव गरेका छौँ, राम्ररी नै अनुभव गरेका छौँ।
त्यो हुन सक्दैन।
नेपाली कङ्ग्रेसको महासमिति पनि महाधिवेशन पनि राम्ररी अनुभव गरेका छौँ। त्यहाँ चाहिँ महाधिवेशनमा आउँदा चाहिँ राम्रा भनाउँदाहरू, बौद्धिक भनाउँदाहरू अनि पार्टीलाई लिडरसिप गर्न सक्ने क्षमता भएकाहरूले चाहिँ चुनावै जित्न सक्नुहुन्न भने त्यस्तो रिजल्ट पनि हामीले अनुभव गरेका छौँ।
अब त्यो हुन्न। हेर्नुहोस्, अब नेता कार्यकर्ता सबैले बुझिसकेका छन्, त्यो ढङ्गले पार्टी चल्दैन। सशक्त ढङ्गले र नयाँ सोचका विचारका साथ पार्टी अगाडि बढ्छ। र अहिले जुन नेकपाले गरेको अराजक गतिविधि, भ्रष्टाचार, तपाईँको 7 वर्षदेखि 70 वर्षका वृद्ध महिलाहरूमाथि भएको बलात्कार, तपाईँको के भन्छ यो महँगी, भ्रष्टाचार, त्यसको अन्त्य गर्ने, देशमा सुशासन समृद्धि निर्माण गर्ने कुरामा एकछिन त्यो कुरा लिएर चाहिँ काङ्ग्रेस अगाडि बढ्छ भन्ने कुरा हो।
ठिक छ, तपाईँको कुरामा दुईमत भएन, त्यसको लागि कङ्ग्रेस तङ्ग्रिनुपर्छ है। कङ्ग्रेस चाहिँ यो विधिबाट चाहिँ कङ्ग्रेस चाहिँ तङ्ग्रिनुपर्छ है।
कङ्ग्रेस
पहिला कङ्ग्रेस नतङ्ग्रिकन चाहिँ यो सम्भव छैन। कङ्ग्रेसको भूमिका अझ हेर्दा चाहिँ एउटा सशक्त प्रतिपक्षीको रूपमा जुन रूपमा हुनुपर्दथ्यो त्यो महसुस गर्न सकेका छैनन् आम जनता। सरकारले गरेका कतिपय कुराकानीहरूको चाहिँ हामीले चाहिँ त्यसको चाहिँ प्रतिवाद गर्ने, त्यसलाई चाहिँ विरोध गर्ने ठाउँहरू छन् थुप्रै, तर के कङ्ग्रेस चाहिँ त्यसलाई चाहिँ जुन रूपमा उठाउन सक्नु पर्थ्यो, जुन रूपमा प्रतिपक्षीको भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो, त्यसमा पनि त कङ्ग्रेस चुकिया छ नि त।
नै यो संसदीय मोर्चाको राजनीतिमा सबैभन्दा पहिलो देशको प्रधानमन्त्रीको कुरा सुनिन्छ, त्यसपछि प्रतिपक्ष दलको सभापतिको कुरा सुनिन्छ र उहाँहरू लगायत नेताहरूले बोलिराख्नु भएको छ। अब योभन्दा पछिका दिनहरूमा झन् सशक्त ढङ्गले अगाडि जानुहुन्छ र हामी सबै पार्टीलाई चाहिँ अब एक ढिक्का बनाएर अगाडि लाने कुरामा हामी सबैको एकदम कडाभन्दा कडा भूमिका निभाएर अगाडि बढ्नेछौँ र नेपाली जनताको सुशासन, समृद्धि र देशमा स्थायी शान्ति हुनेछ र काङ्ग्रेस बलियो पार्टी भएर अगाडि बढ्ने कुरा हामीले अपेक्षा गरेका छौँ।
आशा गरौँ, हामी त यसै पनि चाहिँ नजिकबाट निहालिरहेका छौँ।
तपाईँलाई मैले अघि भने नि एउटा वर्ड, नेपाली कङ्ग्रेसको महासमिति बैठकमा यसपालि म पनि पटक पटक भाग लिएँ। यसपालि कोही पनि महासमिति सदस्य वा जिल्ला सभापति बोल्दै गर्दा, जिल्ला सभापतिहरूले बोल्नु भएको छैन, महासमिति सदस्य बोल्दै गर्दा यो यतापट्टिको मान्छे रहेछ है भन्ने कुरा तपाईँले देख्न परेन, पाउनु भएन भने अब नेपाली कङ्ग्रेसको विधान कस्तो आउला? स्वाभाविक रूपमा जनतामुखी आउँछ, कार्यकर्तामुखी आउँछ। यसमा ढुक्क हुनुहोस् त मैले भनिहालेँ, किनभने नेपाली कङ्ग्रेस यो गुट त्यो गुट भन्दा पनि गुट साँगुरिएर एक ढिक्का भएर आम महासमिति सदस्यहरूले नेपाली कङ्ग्रेस बलियो बनाउनुपर्छ भनेर लाग्नुभएको छ भने नबनिकन बाहिर निक्लिँदै निक्लिँदैन, ढुक्क हुन म आग्रह गर्छु।
समय र संवादको लागि तपाईँ दुईजनालाई धन्यवाद। आशा गरौँ आम तपाईँहरूको जुन चाहिँ सशक्त भूमिका छ, यो भूमिकाले पक्कै पनि केही प्रभाव र फरक त पार्ने नै छन्, तर अन्ततः आउने परिणाम नै महत्त्वपूर्ण हो।
परिणाम आएपछि फेरि पनि हामी त्यसलाई चाहिँ त्यसको लेखाजोखा गर्नेछौँ। समय र संवादको लागि तपाईँ दुईजनालाई धन्यवाद।
ल, धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।